नमस्ते बाबुआजी, नमस्ते। ब्याक पाम्न भन्नुभएको छ, कस्तो खालको हो कुरा बुझिएन हजुर। तपाईँ पहिलो दिन आउनुभएको जस्तो छ है। हामी यहाँनिर जन्मकुण्डलीहरू हेर्न बसेको होइन है, यो जानकारी तपाईँलाई दियौँ। कुण्डली हेराउनु ओर्नु छ भनेदेखि मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गरेर त्यतैतिर अपोइन्टमेन्ट लिएर हेर्न आउनुपर्छ। म यहाँ अनलाइनमा बसेर कुण्डली हेर्दिनँ। हाम्रो यहाँ सिर्फ टपिक अनुसार मात्र के हुन्छ, चर्चा हुन्छ, टपिकको मात्र चर्चा हुन्छ, टपिक अनुसारको मात्र कुरा हुन्छ। हाम्रो यहाँ जहिले पनि स्टडी जस्तो तरिकाले, पढाइ जस्तो तरिकाले हामी आउँछौँ, तर हामी यहाँनिर कुण्डलीहरू हेरेर व्यक्तिगत विश्लेषणहरू गर्दैनौँ है। यो जानकारी गराइदिएँ, सबैजनालाई जानकारी गराइदिएँ। नारायण रामजी नारायण।
हजुर, नारायण नारायण गुरु।
नारायण नारायण वाटर ल्याम्पजी नारायण।
नारायण नारायण गुरु। नारायण गुरु नारायण। नारायण रामजी नारायण।
गुरु
गुरु
उहाँ हेर्नु हुँदैन भन्छ।
हेर्नुहुन्छ तिमी अगाडि आउनु हुँदैन होला कि भयो हुन्छ।
नारायण गुरु।
बत्ती जान्छ।
नारायण नारायण।
नारायण नारायण।
दर्शन कस्मिक दर्शन।
कस्मिक दर्शन। चिया हालेर ल्याउन सक्छु त? परे छैन भन्दा मात्रै। Leave it, leave it.
दर्शन दर्शन कस्मिक दर्शन।
के हो?
एकछिन बस्दै गर्नु, म ग्रुप च्याटमा सेयर गरेर आउँछु है। हरिहरि नारायण, विशाल दाई नारायण, नमस्कार साराजी नमस्कार। नारायण त सयन जस आज त नारायण भगवान सुत्नुभयो फेरि है। भगवान नारायण सुन्ताजी नारायण।
नारायण नारायण सबैलाई, चिन्ता बहिनीलाई नि नारायण, साराजीलाई नि नारायण, सारा बहिनीलाई नि नारायण, हरि हरि नारायण दसैँ जय। विशालजी पनि नारायण नारायण नारायण, वाटर ल्याम्पजी नारायण।
सुत्ने बेलामा अरे।
सुत्ने बेलामा
दाइलाई माथि तान्न मिलेन क्या हो?
सुत्ने बेलामा के को सुत्ने बेलामा?
नारायण वाटर ल्याम्प दाइ।
नारायण नारायण घुङ्ग्रू बहिनी नारायण।
आज टपिक अलिक कडा छ। हिजो आयुर्दायको बारेमा हामीले अध्ययन गऱ्यौँ, आयुको प्रमाणको, आयुको प्रकारको। आज मारक भेदाध्यायको बारेमा छ है। यसको बारेमा अलिकति लामो टपिक छ, म यहाँ जे छ त्यही पढाउँछु है, जे छ त्यही म जान्छु। अलिकति विशेष छ टपिक आजको। अब कतिजनाको अष्टमेश एक्टिभ हुने भयो, सबै यही बेला एक्टिभ हुन्छ। अब अष्टमेश सबको यही बेला एक्टिभ हुन्छ अब है।
अन्त जहिले एक्टिभ हो।
म ग्रुप च्याटमा सेयर गरेर आउँछु।
हस् गुरु, दिवाकर गुरु नि अनलाइन हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएर।
त्यहाँ देखाएको थिएँ मैले।
बन्द गरेर आउँदैन हुनुहुन्छ कि। तपाईँले मेरो कुण्डली हेर्न सक्नुहुन्छ? तनुज, म पाइले तपाईँको कुण्डली हेर्न सक्नु हुँदैन। तनुजी, अनुज भएको तनुज नाम त खत कस्तो है तनुज। आमामा यार, गुरु शुक्र तपाईँको हेर्नै परेन नि, गुरु शुक्र लिएर बस्नु भएको छ तनुज।
हेर्न सक्छु भन्दिनँ भन्नुहुन्छ क्या दाइले।
अनि तपाईँले मेरो कुण्डली हेर्न सक्नुहुन्छ भनेर सक्दिनँ भने भन्नु परेन त तनुजजी, सकिन्न है, म चाहिँ सक्दिनँ। हर्षेप राख्नु भएको छ। गुरु शुक्रको कम्बो छ तपाईँको चार्टमा, हेर्नु परेन। अब तपाईँ त्यसै मान्छे विद्वान, हामीले हेर्नै पर्दैन, तपाईँलाई सबै आफ्नो थाहा छ है। तपाईँले अलिकति केही थाहा छैन भने सोध्नुहोस्, अहिले लास्टमा भनिदिनुहुन्छ गुरुले। रमाइलो मात्रै गरे भने फेरि तपाईँ नयाँ नयाँ मान्छे फेरि नभड्किनु है, लाइनमा आएर बस्नुहोस्, बस्दै जाँदा उ गर्दै जाँदा यहाँ अरू गुरुहरू नै आउनुहुन्छ, तपाईँलाई यस बुझ्नलाई जान्नलाई सजिलो हुन्छ मात्रै भन्न खोजे हो। यसो अलिकति माहौल तताम भनेर मात्रै रमाइलो गर्नु खोजे, फेरि मेरो रमाइलो नराम्रो पनि लाग्ला। अचेल त के हो गोरी जस्तो गएको छ।
नमस्कार सम्झनाजी, नमस्कार।
सुनिता बहिनी पनि बोल न, तिम्रो आवाज सुनौँ पुरा।
हस्।
हस्, हस् पनि है, अलि भारी भरकम आवाज राखेर बोल न, कस्तो तिमी भएन। शुक्रलाई नचलाऊ तिमी मार्सलाई चलाऊ यार। यार त भन्नु नहुने। Welcome welcome सम्झनाजी, welcome welcome.
म झन् तपाईँ होला भन्नुहुन्छ।
मेरो हात हेर्नु पर्ने थियो। ठिक छ, ऐना अगाडि जानुहोस्। हात हेर्न त ऐना अगाडि जानु परेन नि, होइन, चटक्क हेर्नु न त, कमेडी नगर्नु न। हस्ता
हामी हात हेर्ने कुराहरू चाहिँ हामी यहाँ गर्दैनौँ है।
चन्द्रमा हस्तामा हो तपाईँको, लगाइदिउँ न गफ अब। हावा दाइ आओ त्यो नि हो। ठिक छ तनुजी, छ लेभल तपाईँको राम्रै छ है। त्यस्तो मान्छेले यहाँ आएर यस्तो अब अलिकति हजुर के सम्बन्धी हो, त्यहाँ हेर्नु न माथि बिपिएचएस। हाम्रो चाहिँ यो तपाईँको हेर्ने भन्दा पनि पढ्ने परपार्टी हो क्या हामी।
हामी हेर्ने भन्दा नि पढ्ने पार्टी हो है। एकदम सही।
हेर्नु चाहिँ यहाँ अब यहाँ आउने गुरुहरूले दिउँसोतिर अब लाइभमा आएको बेला हेर्नुहुन्छ होइन। अहिले यहाँ कुण्डली हेर्ने भन्दा पनि हामी चाहिँ नि अलिकति अध्ययनतिरै जाने हो। ठिक छ, अब हरेक ज्योतिषीहरूले हेर्नुहुन्छ, यस्तो ग्रुपमा जहाँ पनि हेरिन्छ, तपाईँले त्यो सोच्नु पनि स्वाभाविकै हो। त्यही भएर नारायण नारायण दिवाकर गुरु के पढ्नुहुन्छ?
नमस्कार दिवाकरजी, नमस्कार नमस्कार।
यही हेर्नु नि त्यहाँ बिपिएचएस भन्ने छ, यस्तो यस्तो कुराहरू पढ्छौँ है।
नमन प्रभु सबैमा।
नमन हजुर, नमन। दिवाकरजी, के तपाईँको नयाँ नयाँ हो र यो?
नारायण नारायण गुरु छड्के छड्के होइन, प्रोफाइल पिक्चर मात्रै नयाँ
होइन, पहिलाकै हो प्रभु, फोटो चाहिँ चेन्ज गरेँ, तर आज चेन्ज गर्न बिना चेन्ज गरिसकेको छु, फेरि बिर्सेछु। अनि अर्को
आज तिथि चम्काउनु भएको उहाँले ठ्याक्कै यो चाहिँ अहिले तपाईँले हालेर चाहिँ तिथि चतुर्थीको हो क्या, ठ्याक्कै पोस्टर।
त्यही पछि पो हेरेको छु, यसो चेन्ज गरौँ जस्तो लाग्यो, तर आज
यसको फुल फर्म बृहद पराशरी होरा शास्त्र भन्छ है तनुजी। अरू चाहिँ नि यहाँ बसेर तपाईँले अब बिस्तारै बिस्तारै अध्ययन गरेर यहाँ सबै कुरोहरूलाई चिन्दै गएपछि तपाईँको कुण्डली विश्लेषण पनि हुन्छ, तपाईँको होइन सबैको हुन्छ। यसभित्रै पराशरले नै सबैको कुण्डली विश्लेषण गर्नुभएको छ, त्यसभित्र आफ्नो छान्ने हो अनि बस्ने हो क्या।
खुट्टाको नङदेखि टाउकाको कपालसम्मको हामी चाहिँ इन्क्वायरी गर्नेछौँ है।
अनि यहाँ बस्दै जाँदाखेरि तपाईँ अब हाम्रो परम मित्र, परम अब यहाँ लाइभको दैनिककर्ता भएपछि तपाईँको यसो चार्टहरूको यसो विश्लेषण गर्नलाई कोही गुरुहरूलाई पनि त्यति आपत चाहिँ नि हुँदैन।
र सोचेर मात्र आउनु होला। जसरी डाक्टरले अपरेसन गर्दाखेरि केही तलमाथि भयो भने हाम्रो जिम्मेवारी हुँदैन भन्छ, त्यही हो। हामी पनि कुण्डली हेर्दा हेर्दा अलिक कडा गयो भने जिम्मेवारी हुँदैन नि। कुरा हुन्छ।
नमस्ते नमस्ते सञ्जयजी नमस्ते। खाना खानुभयो सञ्जय?
नमस्कार सञ्जयजी, नमस्कार।
आरोप लगाएको, तपाईँले मलाई यस्तो भन्न सक्ने, आरोप लगाएको दोष लगाएको भन्न पाइँदैन। पहिले वार्निङ
होइन, त्यस्तो भन्ने मान्छे होइन उहाँ, एकदम सौम्य अलिकति धीर मान्छे हो नि। नत्र म होइन त्यतिखेर मुख छोडै हिँडिसक्थेँ। हेर्नु न, टक्क टक्क अगाडि डराउनुहुन्छ।
डराउनु होइन, ठट्टा
अनि अब यसरी बोल्नु भएको छ भने चाहिँ उहाँ पक्कै पनि राम्रै मान्छे मान्छु म। म यो हेर्दा त म गाली गरेर हिँडिसकेँ है त्यति सुन्नु।
वाटर ल्याम्प भनेको जलदीपक अरे तल
जलदीपक जलगैँडा है,
जलगैँडा।
ठिक छ होइन?
होइन, ठट्टा गर्नु।
जलदीपक हो विशालजी, जलदीपक पनि हो।
त्यस्तो डराउने विद्या होइन यो त, तपाईँहरूको डर भगाउने विद्या हो नि, हामी किन डर?
डर भगाउने विद्या हो, सजिलो सजिलो उपायहरू हुन्छ यसमा।
नारायण सुशीलाजी नारायण। फोर्थ हाउसमा सूर्य शुक्र गुरु बुध के यस्तो गर्नु होला है रोहनजी, रोहन लामाजी, तपाईँ जानु होला, केमा जानु होला भन्दाखेरि युट्युबमा जानु होला, त्यसमा चाहिँ ह्यासट्याग सिद्धान्त ज्योतिष भनेर गर्नुहोस्, त्यहाँ धेरै भिडियोजहरू आउँछ, त्यहाँनिर तपाईँको प्रश्नको उत्तर सबै त्यहीँनिर छ है।
निकालिदिन्छ।
ह्यासट्याग सिद्धान्त ज्योतिष गरेर गर्नु भने
यहाँ आउने खासै नयाँ मान्छेहरूको दोष पनि होइन क्या, भने मतलब अब यस्तो ज्योतिष भएको ठाउँमा जहाँ पनि जसले पनि चार्टकै विश्लेषण गर्नुभएको हुन्छ। अनि यहाँ बसेपछि अलिकति यहाँ अब यहाँ आइरहनु भएको उचाली मात्रै थाहा भयो नि त।
लेखेर पठाउनु मिल्दैन, त्यो त्यहीँ गएर हेर्नु होला तपाईँले है। तपाईँको व्यक्तिगत उत्तर दिएर अब यहाँ हामी बस्दैनौँ, हामीले यहाँनिर कथाको मतलब यहाँ अध्ययन मात्र कुरा गर्छौँ, जस्ट हामी अध्ययन गर्छौँ। ह्यासट्याग बिपिएच यस्तो, त्यसो भए भने तपाईँ मेरो टिकटक प्रोफाइलमा जानु, त्यहाँ युट्युबको एउटा लिङ्क छ, त्यो लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नु भने तपाईँ सिधै जानुहुन्छ त्यहीँनिर है। लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
नोभेम्बरजी नारायण नारायण, म चिया खान्छु एकछिन पख्नु होला।
चाहिँ पहिलाकै ठिक थियो होला, चेन्ज नगरे भए नि हुन्थ्यो होला है।
नमन नमन उषाजी नमन। ओहो मिल्किन लागि चाहिँ दिवाकरजी तपाईँको घरतिर के छ अवस्था?
हो, परिरहेछ प्रभु मजाले।
हो ठ्याक्कै त्यो कपन एरियातिर नै चट्याङ ड्याङ ड्याङ पऱ्यो क्या, अलिकति झिल्का बिल्का हान्न थाल्यो कि
हो।
है। नारायण नबिनाजी नारायण। पानी आउँदैछ। पानी आज हिजोदेखि पानी नपरे आज पऱ्यो बल्ल। हो नि, यता नि आवाज आयो बाबै अरे है।
पानी आउँदैछ आउँदैछ आउँदैछ।
अब हामी अलिक दुई चार मिनट कुरौँ, अनि त्यसरी अलिअलि साथीहरू पनि आउनुहुन्छ, त्यस पछाडिबाट अनि हामी अगाडि बढौँ। मन्जिताजी नमन नमन। पानी पनि परिरहेछ, गड्याङ गुडुङ गरिरहेछ, लाइभ बस्दा बस्दै बत्ती सत्ती जान पनि सक्छ, गयो भनेदेखि अब हामी भोलि कन्टिन्यू गरिहाल्छौँ, बत्ती गएन भने आज कन्टिन्यू भइहाल्छ है, त्यसको लागि केही टेन्सन भएन। नमस्कार नोभेम्बरजी नमस्कार। नोभेम्बर नामै नोभेम्बर किन राख्नुभयो? नोभेम्बर भने पछाडि उहाँको म होइन मङ्सिर पुसतिरको जन्म हो, कार्तिकमा भन्दा नि
नोभेम्बर होइन कार्तिक। हजुर हजुर, खाऊ तर मिठो छैन क्या, त्यही भएर नखाऊ भने।
ल
कार्तिकमा पनि भेटाउँछ नोभेम्बरले होइन।
नोभेम्बर भने चाहिँ त्यहाँ सन अलिकति रिफ्लेक्टेड छ उहाँको
ल, अरू भन्नु त उहाँ कुण्डली जम्मै मेरो आँखा अगाडि छ, भन्नु त कति।
है। उहाँको बुद्ध र जुपिटरको कम्बो छ होइन।
अनि अनि
अनि अरू त अनि सूर्य अलिकति रिफ्लेक्टेड छ
अनि सूर्यको दुई घर अगाडि शुक्र छ भन्नु न, वरिपरि छ।
दुई घर वरिपर।
शुक्र बुध नै छन् भन्नु न।
होइन होइन, उहाँकोमा तपाईँले बुध र जुपिटरको पाउनुहुन्छ होइन गुरु। अनि सन अलिकति रिफ्लेक्टेड अलि नोभेम्बर भनेर चाहिँ भने, तर अब नवांशको उच्चको भए चाहिँ नि थाहा छैन।
पहिलो लाइन ठिक छ प्रभु, हजुरले सूर्य सही छ भन्नुभयो, सूर्य एकदमै दामी छ उहाँको। अनि बृहस्पतिको दृष्टि छ लग्नमै।
मैले सही छ भने होइन, मैले गुरु पहिला एफ्लेक्टेड छ भने अनि त्यसपछि चाहिँ नि तर नवांशतिर गरेर राम्रोसँग बस्या होला भने।
ज्योतिष भएर मृत्युको बारे प्रेडिक्ट गर्नु उचित होला भनेर भन्नुभएको छ, तर
तपाईँले चिन्ने मान्छे हो र? 3 जना हेर्नु, अब बुवासँग दाजुभाइसँग झगडा गरेर बसेको मान्छे हो नि उहाँ। अस्ति हामीले त्यत्रो भन्यौँ त्यो नम्बरलाई।
3 6 9 त बससँग पितासँग झगडा हुन्छ।
ज्योतिष भएर मृत्युको बारेमा प्रेडिक्ट गर्नु उचित होला? प्रेडिक्ट होइन, मृत्यु कसरी हेरिन्छ भनेर त जान्नु पर्यो नि।
गर्ने नै ज्योतिष हो, अनि कसले गर्छ?
हेर्ने तरिका बुझ्नु पर्यो तपाईँले। जस्तै मानिलिउँ एउटा कुरा के भन्दाखेरि, हुन त त्यो लेभलसम्मको अध्ययन भन्ने कुरो त अब यहाँ लगभग धेरैजनासँग छैन, मेरै पनि छैन।
मेरो पनि डिसेम्बर 29।
तर तपाईँले कसैको कुण्डली तपाईँको हात अगाडि परिरहेछ जसको उमेर 25 वर्षको सम्म मात्रै छ, तर तपाईँको हात अगाडि परेको मान्छे 20 वर्षको उमेरमा रनिङ छ, त्यो मान्छेको चाहिँ 25 वर्षको आयुसम्म छ भने तपाईँले चाहिँ उसलाई तेरो 30 वर्षबाट भाग्योदय भन्छ हुन्छ भनेर भन्नुभयो भने होइन, यो केही सेन्स दिन्छ त्यो कुराले?
राम्रो छ त, राम्रो बनाउन किन त्यस्तो हो?
यो कुराले कोही पनि सेन्स दिँदैन नि त। त्यही भएर मृत्युको विषयमा चाहिँ तपाईँले मृत्यु हुन्छ भनेर नभने पनि तपाईँको यो समय चाहिँ अलिकति अप्ठ्यारो छन्, यो समयमा चाहिँ जोगिनु होला, हिँडडुल व्यवहार खानपान गाडी साडी चढ्दा ओर्दा या चलाउँदा ख्याल गर्नु होला भनेर छोडिदिने हो होइन। स्वास्थ्यको ख्याल गर्नु, जे पाइ त्यही नखानु भनेर छोडिदिने हो। तपाईँले मृत्युको प्रेडिक्सन गर्नुपर्छ भन्ने जरुरी छैन, समय खराब छ भन्ने हो। तर समय खराब छ कि छैन त्यो तपाईँले देख्नु पर्यो क्या, तपाईँले देख्न चाहिँ सक्नु पर्यो त्यो होइन।
तर चार्ट हेर्दाखेरि त त्यही त
तर मृत्यु हुन्छ भनेर प्रेडिक्सन तर तपाईँलाई थाहा त हुनु पर्यो नि त, तपाईँले 30 वर्षको उमेरमा भाग्योदय हुन्छ भनेको व्यक्तिको 25 वर्षको उमेरमा निधन हुने खालको योग रहेछ भने।
हेर्ने तरिका त जान्नु पर्यो मात्रै भन्ने कुरा हो। सन्जय भन्ने मान्छे सबै यस्तै हुँदो रहेछन् कि क्या हो? जोक गरे है सञ्जयजी, नरिसाउनु।
दर्शन विजयजी दर्शन है।
साह्रै राम्रो। तर वेदव्यासले त यिनीहरूलाई दिव्य दृष्टि नै दिनुभयो नि, त्यही भएर ज्योतिषमा अलि राम्रै पकड हुन्छ है सञ्जयहरूको। दिउँ न अब होइन,
आज मेरो घरमा माछा मऱ्यो अरे, माछा अब मऱ्यो होला, पकाएर नि खानुभयो होला होइन, अब त्यो त अलग कुरा हो है।
12 आवर्स गयो मिन राशि। गुरु आज मेरो घरमा माछा मर्यो, तपाईँको मीन राशि कहाँ छ? त्यो मान्छेलाई पनि अलिकति सतायो होला। कुन घरमा छ मीन राशि?
त्यो पनि हुन्छ।
रायन, ओ my God, नाम पनि मीन राशिबाट। अब त्यही त ठड आउँछ भए दाजुभाइसँग झगडा पर्नुभयो होला, धेरै हुन्छ,
त्यही भएर नि माछाहरू घरमा पालिन्न भन्ने एउटा नियम पनि छ क्या। तपाईँले यदि के गरी माछा घरमा पालिराख्नु भएको छ भनेदेखि त्यो माछा यदि के गरी मऱ्यो, तपाईँको त्यो मीन राशि 12वटा घरमध्ये जुन भागमा छ नि त्यसको ठ्याक्कै प्रभाव त्यो व्यक्तिलाई या त्यो ठाउँबाट चाहिँ तपाईँलाई समस्या पनि देखिन थाल्छ क्या, समस्या हुन थाल्छ त्यहाँनिर।
खर्च गयो। तपाईँको लग्न कुन हो भन्ने नि त तपाईँलाई के भएको छ ठ्याक्कै हामी
तर वास्तु अनुसार हुन त आजभोलिका मान्छेले घरमा एक्वेरियममा माछा राख्न थाले, तर वास्तवमा वास्तु अनुसार चाहिँ माछा घरमा नराख्नु नै भन्छ है भन्न चाहिँ।
यो माछा पनि 4 बजीदेखि 6 बजीभित्रमा पकाएर खानुभयो क्या, मऱ्यो होला।
मिन लग्न हुँदै होला है क्या
माछा केतु,
हो कि भन्छ त्यतिखेर वृश्चिक राशि आएपछि भन्न खोजेँ प्रभु मैले।
केतुलाई सताउनु भयो, पैसा डुबाउनु भयो, लगाइदिउँ न गफ नभए पनि।
तुलासम्म केही गर्नु भएन, वृश्चिक राशि आएपछि चाहिँ त्यस्तो भयो होला कि भन्छ नि मैले अष्टममा गयो
होइन। मतलब अष्टम स्थानमा मीन राशि छ भने त तनाव कहाँबाट आउँछ भन्ने कुरो त बुझ्नु पर्यो।
पऱ्यो
गुरु।
त्यसको लागि
तनाव त
नमस्कार अभिषेकजी, नमस्कार।
धेरै सुख भुलिनु भएन, सुख छोड।
नमस्ते
गोलीगाँठो सोलीगाँठो पनि सुन्नाउनु भयो होला, खुट्टामा पनि अलिकति प्रब्लम भयो होला, जुत्ता च्यात्तियो होला,
गुरु एकजना हिजो
के छ कपाल सपाल पनि अलिकति के अलिकति समस्या भयो होला
उहाँले फेरि जुत्ता च्यातियो भन्नुभयो भने तपाईँले अर्कै भन्नुहुन्छ, फेरि अर्कै पिँढी जान्छ।
भनेर भनेरै मान्छे जानु भइसक्यो। हामी चाहिँ उहाँकोमा मात्रै छौँ। हजुर, आजको मिति
आजको मिति कति हो?
ल ठिक छ है,
2000।
गुरु
अब कति धेरै हल्ला वाटर ल्याउँदा ल ठिक छ है। हजुर हजुर,
हिजो मलाई एकजनाले के सोध्नु भएको थियो भने उहाँले एक दिन पशुपतिबाट गणेशको मूर्ति ल्याउनु भएको अरे बेलुकातिर, सानो गणेशको मूर्ति, अनि घरमा ल्याएर राख्नुभयो अरे। भोलिपल्ट त्यो उहाँको आँगनमा चाहिँ मुसा मरेको भेटियो अरे। अनि के होला त्यो, त्यस्तो के सङ्केत होला त्यो देउताको वाहन मर्नु त्यो चाहिँ के हो, राम्रो नराम्रो भनेर सोध्दै हुन्थ्यो। मलाई त्यसको आइडिया भएन, त्यही भएर।
त्यो गणेश त्यहाँ ढुङ्गाको मूर्ति हो भने चाहिँ त्यो लिएर आउनु अर्थै छैन, घरभित्र लिएर आएर राख्नु हुँदैन। ढुङ्गाको कुनै पनि देवी देवताको मूर्ति, कसैको पनि मूर्ति घरभित्र लिएर आएर पूजा गर्नु हुँदैन।
हजुर
मङ्गलबार।
ढुङ्गाको मूर्ति
होइन, उहाँले पूजा गरेको होइन, जस्ट ल्याएर आफ्नो त्यो हुन्छ नि।
ल्याए पनि तपाईँले एउटा कुरा के विचार गर्नु भन्दा ढुङ्गाको मूर्ति घरभित्र ल्याएर राख्नु हुँदैन, यो
घरभित्र
ए
100% हो है।
आइतबार।
अच्छा,
ढुङ्गाको मूर्ति घरभित्र लिएर आएर राख्नु नै हुन्न, पूजा गर्न पनि हुन्न। ढुङ्गाको मूर्ति पूजा गर्ने नै होइन खासमा। सिर्फ दुईवटा कुरालाई मात्र पूजा गर्न मिल्छ, एउटा शालिग्रामलाई, त्यो पनि कालीगण्डकी नदीको जलले स्पर्श गरेको बगेको शालिग्रामलाई, जुन पाए त्यही शालिग्राम लिएर आएर घरमा पनि राख्नुहुन्न। अर्को एउटा नर्मदेश्वर शिवलिङ्गलाई, यो दुईवटा बाहेक कुनै पनि अन्य कुनै पनि पत्थरबाट बनेका मूर्तिहरू घरमा लिएर राख्नु, बरु ढलोटको मूर्ति लिएर आएर पूजा गर्न हुन्छ, या पित्तलको मूर्ति, सुनको मूर्ति भनौँ न, अब आफ्नो क्षमता अनुसार चाँदीको मूर्ति।
होइन उहाँले ल्याउनु भएको त मेटलकै हो क्यारे, प्योर मेटलको भन्नुहुन्थ्यो, ढुङ्गाको होइन।
मेटलको हो भनेदेखि त्यो राम्रोसँग एउटा सही दिशामा राखेर राम्रोसँग पूजाआजा गर्नु पर्यो है।
अनि त्यो जस्तो वाहनको त्यो मर्नु त्यो राम्रो हो कि नराम्रो भनेर सोध्दै हुन्थ्यो कि।
त्यसले फरक पार्दैन। केही न केही एउटा यस्तो तपाईँले गणेशजी लिएर आउनुभयो, गणेशजीले विघ्न हर्न पर्ने हो, केही न केही विघ्न हर्नको लागि त केही न केही अशुभ भएर टरेर जान पर्ने हो नि त। त्यहाँनिर माध्यम मुसा भनेको मात्र हो, त्यसले नराम्रो गर्दैन।
हो। ए हस्।
तर ल्याएको प्राण प्रतिष्ठा पनि राम्रोसँग पूजा नै गर्ने भए त्यसरी त्यो ल्याएको भए
मुसै थियो होला
विघ्न अब यो कुराहरू
प्राण प्रतिष्ठा पनि गरेको राम्रो।
ऊ विशाल दाइ के भन्दै हुनुहुन्थ्यो एकचोटि विशाल दाइलाई भन्नुहुन्थ्यो नि त।
विघ्न भनेको मुसा नै थियो होला त्यसको अन्न खानलाई घरमा कोही
ए अँ हो, त्यसरी पनि हेर्न मिल्छ। जहिले पनि हामीले नेगेटिभ तरिकाले कुरा गर्नु मिल्दैन
अर्को तरिकाले मुसा मोरा कुरा आएन, मैले त राम्रो कुरा पनि सुनिरहेको छैन। मुसा मोरा कुरा आएको त्यो भन्दा नि तपाईँको उहाँको यो मगा अथवा यो हुन्छ नि पूर्व फाल्गुनी नक्षत्रहरू, त्यसमा त्यो एक्टिभ भएर अनि पितृहरूको कुरामा अलिकति क्रस त्योहरू अलिकति देखाउँछ भन्छ है।
हो।
किनकि हाम्रो यता मगा नक्षत्रको त्यहाँबाट दिँदाखेरि गणेश भगवान्लाई मानेर त्यसरी लिन्छ।
पितृ
उहाँको सायद दशा हेर्दाखेरि त्यो नक्षत्रको दशा अथवा सिंह राशिको दशाहरूमा रनिङ पनि भयो होला भन्छु है मैले चाहिँ। किनकि तपाईँको एउटा अब यहाँ भनिदिइहालौँ भने मतलब जाने कुरो जे पनि अलि यसो तपाईँको मगा सगा एक्टिभेट भएको छ भने तपाईँको चार तला माथि ढलान बसेको घरमा बस्यो नि मुसोको एक्टिभिटीहरू चाहिँ तपाईँले देखिहाल्नुहुन्छ क्या।
ए अब उहाँको त चिना हेरी होइन, तर त्यस्तो भन्नुभएको थियो।
हजुर, अब त्यो मुसालाई फेरि अनि त्यो त मारेर चलाइयो भने चाहिँ पितृहरूलाई सताएको जस्तो हुन्छ भन्छ होइन। हाम्रो त अब त्यो खाना मार्छ भनेर हामीले गर्ने त्यही हो, अनि त्यो नगर्दाखेरि चाहिँ बेस्ट हुन्छ। तर अब तपाईँको मगा प्रभावित मान्छे उहाँ हो भने चाहिँ नि त्यो मुसा किचनमा आउने फोहोर गर्ने त्यो भइरहन्छ, उहाँले सफाइ गर्ने हो क्या त्यो मुसा भन्दा नि स्पेसली चुचुम्रो।
होइन, मैले उहाँलाई सोधेको पनि थिएँ तपाईँकोमा पहिला पनि आउँथ्यो भनेर। उहाँले भन्नुहुन्थ्यो मेरो घरमा मुसा नदेखेको 10 वर्ष भइसक्यो भन्नुहुन्थ्यो, कहिले आउँदैन अरे त्यो घरमा मुसा।
त्यो दशा मुसा सासामा आउनुभयो होला। मुसो भन्दा नि मगालाई चाहिँ अलिक छुचुम्रै लिइन्छ है।
अब यस्तो पनि तरिकाले जानु पर्यो, एउटा मघा नक्षत्रको प्रभावमा आउनु पर्यो, होइन भने उहाँलाई आत्मकारकको दशा चलिरहेछ जुन मेषमा छ क्या, नवंशमा है।
त्यो पनि हुन्छ,
अनि त्यो भयो भने पनि मुसाको बिरालोको त्यस्तो खालको त्यो ऊहरू घरमा त्यो एकदम प्रभाव देखिन्छ। ठिक छ, मुसा मर्नुलाई नराम्रो तरिकाले नलिउँ। अब पितृको कुरा आइहाल्यो, त्यही भएर अब पूर्णिमा आउँदैछ पर्सि, पूर्णिमामा यसो पितृको नाममा यसो पानी जलहरू कतै कतै दुई चारजनालाई दान गरिदियो भनेदेखि ठिक हुन्छ। मेटलको मूर्ति भए घरभित्र राखेर पूजा गर्नु मिल्यो, ढुङ्गाको मूर्ति घरभित्र राखेर पूजा गर्न मिल्दैन।
तर धेरै हाइटको हुनु भएन होइन गुरु मूर्ति।
ठिक्कको शिवलिङ्गको चाहिँ एउटा यति मात्राको शिवलिङ्ग हुनु पर्यो, यतिको शिवलिङ्ग हुनु पर्यो, यहाँभन्दा ठुलो हुनु भएन। अनि 2 इन्चभन्दा सानो पनि हुनुहुन्न भनेको छ क्या।
मुसा अब
अनि बाँकी मूर्तिहरू पनि लगभग त्यत्रै त्यत्रै राख्दाखेरि हुन्छ, ठुल्ठुलो मूर्तिहरू राख्न पर्दैन घरमा है।
अच्छा
घरमा ठुल्ठुलो मूर्ति राख्यो भने त्यही अनुसार प्राण प्रतिष्ठा गर्नु पर्यो, त्यही अनुसार त्यो मूर्तिको सेवा गर्नु पर्यो। अब त्यो सेवा गर्न सक्ने क्षमता छ भने त गरे भयो, नभएदेखि त्यो सम्भव हुन्न क्या। अनि कुनै कुनै मूर्ति चल प्रतिष्ठा, कुनै अचल प्रतिष्ठा, अब यो विभिन्न कुराहरू छन्। चल प्रतिष्ठा भन्यो भने तपाईँले घर सर्दा मूर्ति सँगसँगै सारेर लाउनु पार्नुभयो। अचल प्रतिष्ठा गर्नुभयो भनेदेखि तपाईँले घर सर्दाखेरि मूर्ति सार्न पाउनुहुन्न। अचल प्रतिष्ठा भनेको जहाँ बस्यो त्यहीँ स्थायित्व पारेर रहनुपर्छ। त्यही भएर पूजा गर्दाखेरि एकदम ध्यान दिएर गुरुहरूसँग राम्रोसँग परामर्श लिएर अनि मात्रै पूजा आजा आदि इत्यादि यस्ता खालको तरिकाले गर्नुपर्छ। यसलाई त्यति नराम्रो तरिकाले नलिनु, मुसा मर्ने कुरालाई पितृको नाममा केही दान गरिदिनु, अझ विशेष गरी जल अन्न मुसाले खाने त त्यही हो होइन, त्यो गर्दाखेरि राम्रो हुन्छ है। अब हामी आजको टपिकमा अगाडि बढौँ। नारायण अभियानजी, नारायण नमस्कार। सुनिता थापाजी, हाम्रो दुईजना सुनिता थापा हुनुहुन्छ है यहाँनिर। नारायण लीलाजी, मुसा अब किन मुसा र माछाको कुरा किन आयो आजको टपिक?
माछा अब मुसाकैमा केतु छैन, केतु अहिले मगामै छ।
केतु मगामै छ है, त्यही भएर नि हो क्या है। पसलको लक्ष्मी तस्बिर खसेर फुटेको थियो, अनि एकजना गुरुले अहिले नयाँ नराख्नु, बृहस्पति बक्री छ। बक्री त के हुन्थ्यो, अस्त छ होइन, छ के भनेको चाहिँ ठिक हो? होइन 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 होइन, त्यस्तो हुँदैन है। फुटेको मूर्तिलाई चाहिँ हटाउनु पर्यो, नयाँ नराख्नु ठिक छ, तर फुटेको मूर्ति त हटाउनु पर्यो नि त, त्यो चाहिँ हो है। ढुङ्गाको मूर्ति घरमा हुँदैन हुँदैन, यसले राम्रो गर्दैन, यसले प्रोग्रेसनमा चाहिँ ब्लकेज दिन्छ है। ढुङ्गाको मूर्ति राख्नु हुँदैन घरमा है। माछाको सुन्दा शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण नारायण।
कति दशा अन्तर्दशामा हुनुहुन्छ रायनजी तपाईँ?
त्यही भएर तपाईँले त्यस्तो कुरा गरिरहनु भएको छ।
यस्तो हुन्छ,
अब त्यतातिर नजाउँ हामी, यहाँ अब हाम्रो अध्ययनतिर जाऊँ भनेर मैले गुरुलाई त्यो कुरा गरेको थिएँ।
दुईवटा कुरा हुन्छ। तपाईँको लग्न कुण्डलीबाट अष्टममा केतुको गोचर आयो भने, मतलब सेकेन्ड हाउस राहुको गोचर आयो भनेदेखि एउटा त्यो अवस्थामा चाहिँ घरमा देवी देवताको मूर्तिहरू झर्ने ओर्ने, खस्ने फुट्ने, फ्रेमहरू झरेर फुट्ने ओर्ने हुन्छ एउटा। अर्को एउटा तपाईँको आफ्नै जन्म कुण्डलीमा नै राहु दोस्रोमा छ र दशा चाहिँ राहु या केतु मध्ये एउटाको चलिरहेछ भने पनि त्यो घटना घट्छ है। दुईटा मध्ये एउटा अवस्थामा चाहिँ त्यो घटना घट्ने हुन्छ, प्रायः सधैँभरि त्यो घटना घट्दैन। यो जानकारी गराइदिएँ। ल अब त्यो जानकारी गराइसकिसके पछाडि हामी अगाडि बढौँ। अब सबैजना मिलेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सबैले स्मरण गरौँ र स्मरण गरेपछि आज मारक भेदाध्याय छ। आजबाट 3-4 दिन यो टपिक अगाडि, 2-3 दिनसम्म यो टपिक अगाडि बढ्न सक्छ। एकदम गाह्रो छ, कतिपय कुरा मलाई पनि थाहा छैन, सिधा सिधा कुरा हेर्नुहोस् म भनिदिन्छु, तर यहाँ जे जे छ म त्यो पढाउँछु है। धेरै कुराहरू मलाई पनि थाहा छैन यहाँ भएको, किनभने मलाई त जति थाहा छ त्यति कुरा गर्नुपर्छ मैले, तर एक्स्ट्रा कुरा पराशर होरा शास्त्रमा छ बिपिएचएसमा, त्यो विषयमा आज हामी चर्चा गर्छौँ। सबैजना मिलौँ, दुई हात जोडौँ, भगवान विष्णुलाई र महर्षि पराशरलाई स्मरण गरौँ है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमिक्त ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब आज हामी प्रसङ्गतिर जाउँ। एक चाहिँ पढ्छौँ हामी 12 वटा, 10-12 वटा, 13वटा श्लोक पढ्दै अगाडि बढ्दै, 10-12 वटा 13वटा श्लोक पढ्दै अगाडि बढ्दै जान्छौँ, बिस्तारै बिस्तारै जान्छौँ। धेरैवटा टपिक छ। अब सुन्नु होला। अथ मारक भेदाध्याय है। मैत्रेय उवाच। अब मैत्रेय ऋषिले के भन्नुभयो त? बहुधायुर्भवा योगा भवता परिकीर्तिताः नृणां मारक भेदांश्च कथ्यन्तां कृपया पुनः। पराशर उवाच। अष्टमं मारकस्थानमष्टमादष्टमं च यत् तयोरपि व्ययस्थानं मारकस्थानमुच्यते। तत्राप्याद्यव्ययस्थानादुत्तरं बलवत्तरम्। के भन्दै हुनुहुन्छ त भन्दाखेरि मैत्रेय मुनिले सोध्नुभयो, के सोध्नुभयो भन्दा आफ्नो आफ्नो प्रकारले आयुको योगहरू हजुरले भन्नुभयो। अब कृपया मारक ग्रहको लक्षण र कुन ग्रहको प्रभाव दशा अन्तर्दशा या स्थितिमा मृत्युको निर्णय हुन्छ यो सबै मलाई भन्नुहोस् भनेर महर्षि पराशरलाई कसले सोध्नुभयो त भन्दा मैत्रेय ऋषिले सोध्नुभयो। अब मैत्रेय ऋषिले यति सोधिसकेपछि महर्षि पराशरले के भन्नुभयो भन्दाखेरि लग्नदेखि अष्टम स्थान आयु स्थान हो है। अष्टमदेखि अष्टम अर्थात् तृतीय स्थान पनि आयु स्थान हो। अतः 3 र 8 भाव आयुबाट आयु विचारार्थ ग्राह्य छ, मतलब आयुको विचार गर्नुपर्दछ भन्न खोजेको हो यो। तथा यिनैबाट व्यय अर्थात् तृतीय भावबाट व्यय भनेको दोस्रो स्थान, अष्टम भावबाट व्यय भनेको सप्तम स्थान है। भावको मुख्यतः मारक स्थान भन्ने गरिन्छ है। यो दुईटामा पनि सबैभन्दा सुरुमा व्यय स्थान के भन्नु, व्यय स्थानदेखि पछि त्यो वाला चाहिँ बलवान हुन्छ भनेर भन्नुभयो है। मतलब के भन्नुभयो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ मतलब 2, 3, 7 र 8 मा सबैभन्दा सुरुमा अधिक बलवान चाहिँ को हुन्छ, मतलब मारक के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा दोस्रो र सप्तम मारक हुन्छ, त्यस पछाडिबाट मात्रै बल्ल तृतीय र अष्टम हुन्छ भन्नुभएको छ पराशर ऋषिले। सबैभन्दा मुख्यतः मारक प्रायः जसो कुण्डलीहरूमा भेटिन्छ कि एकजनाको मेष लग्नको कुण्डली थियो, मेष लग्नको होइन तुला लग्नको कुण्डली थियो, अनि शुक्र अष्टमेश र लग्नेश हुन्छ।
11औं घरमा शुक्र अस्त थियो अनि शुक्रमा बृहस्पतिको अन्तर्दशा थियो, जहाँ बृहस्पति तृतीयको के हुन्छ? मालिक हुन्छ, तृतीय र छैटौँको मालिक हुन्छ। महादशा थियो शुक्र र शुक्रमा बृहस्पतिको महादशा थियो। अब भयो के भन्दाखेरि यो व्यक्तिको चाहिँ के भयो त भन्दाखेरि शुक्रमा बृहस्पतिको अन्तर चल्दाखेरि चाहिँ यो व्यक्तिको मृत्यु भयो क्या। र व्यक्ति जन्मेको दशा के थियो भन्दाखेरि जन्म दशा चाहिँ बुधको महादशामा जन्मिएको थियो है। बुधको महादशामा जन्मिए मान्छे शुक्रको महादशामा बृहस्पतिको अन्तर्दशा चल्दाखेरि मृत्यु भएको थियो। यो कसरी भयो, किन भयो, कसरी यो बृहस्पतिको अवस्था के थियो कुण्डलीमा? 12औं घरमा थियो बृहस्पति। अब धेरै कुराहरू छ, त्यो कुराहरू म भन्दै गरौँला है। मुख्यतः आयुस्थान अष्टम हो, अतः अष्टम स्थानको व्यय सप्तम पनि मुख्यतः मारक स्थान भयो अरे। आयु नाशको स्थान पनि हो यो सप्तम भाव भनेको है। अनि विशेष व्युत्पत्तिको लागि मतलब यसको लागि चाहिँ लघु पराशरी विद्याधरी प्रकाशनको पनि यसको विषयमा हेर्न सकिन्छ भनेर भन्नुभएको छ। आयुको विषयको लागि लघु पराशरी र मध्य पराशरीले यति खतरा निर्णय गरेको छ नि हैन, त्यो धेरै राम्रो निर्णय गरेको छ त्यहाँनिर। अझ मध्य पराशरी सबैभन्दा राम्रो छ आयुको विषयको विचार गर्नको लागि है। आयु विषयको विचारको लागि मध्य पराशरी सबै राम्रो, अझ राम्रो छ है। नारायण बिङ सिद्धार्थ नारायण। अब मारक लक्षण भन्नुभयो पराशरीले, के छ त मारक लक्षण भनेको? दोस्रो र सप्तम भावको अधिपति एक, दोस्रो र सप्तम भावमा स्थित पापी ग्रह दुई है, द्वितीय र सप्तमेशसँग युक्ति भएको ग्रह, युक्ति भएर बसेको पाप ग्रह भनेको छ। द्वितीय र सप्तम स्थानसँग युक्ति भएर बसेको पाप ग्रह, यो सबै मारक ग्रह हुन्, यी सबैलाई मारक ग्रह भनिन्छ भनेर के भन्नुभयो पराशरीले भन्नुभयो। कन्डिसन के भयो? दोस्रो स्थान र सप्तम स्थान के भयो? मारक भयो। दोस्रो स्थानमा बसेर सप्तम स्थानमा बसेको पाप ग्रह के भयो? मारक भयो। द्वितीय र सप्तमसँग युक्ति भएका पाप ग्रह के भयो? मारक भयो। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि अहिले अब सायद कलियुग आदि इत्यादि यो समय काल परिस्थितिको अन्तरको भेदले गर्दाखेरि पनि यसको केही परिवर्तनहरू भएका होलान्। द्वितीय र सप्तमेशसँग अष्टमेश या द्वादशेश, मैले भने बुझ्नुभयो, द्वितीयसँग अष्टमेश या द्वादशेश या सप्तमेशसँग अष्टमेश या द्वादशेश युक्ति भयो भने पनि यो बेला मात्र द्वितीय र सप्तमेश मारक हुन्छ, हर बखत यिनीहरू मारक हुँदैन भन्ने खालको कुरा पनि कहीँ कहीँ चर्चामा पाइन्छ है। यो चाहिँ यहाँनिर भनिएको छैन, त्यो मैले तपाईँहरूलाई भनिदिएँ। अरू बखत त्यसलाई मारकको भावमा लिन जरुरी छैन। अब मारक दशाको निश्चय, अब कसरी निश्चय गर्ने त भन्दा श्लोक 3 मा कथित मारक ग्रहको दशामा मनुष्यको मृत्यु सम्भव हुन्छ। श्लोक 3 मा कथित भन्नुभयो, मतलब द्वितीय सप्तमेशकै कुरा आयो, श्लोक 3 मा त्यही कुरा आयो है। यो सम्भव हुनुको हुनाले क्या तात्पर्य हुन सक्छ भन्नुभयो। पहिला सुरु आयुर्दाय अध्यायोक्त विधिले मनुष्यको आयु खण्ड निश्चय गर्नु, त्यहाँ छ क्या पोइन्ट, त्यहाँ छ क्या खासमा। आयुर्दाय विधिले मानिसको आयु खण्ड निश्चित गर्नु। यदि अल्प आयु छ भनेदेखि 32 देखि 64 को मध्य भयो, मैले तर यो अलिकति हाम्रो यतापट्टि फरक पर्छ, त्यो मैले तपाईँहरूलाई भनिसकेको छु। को मध्यमा आउनेवाली जुन मारक ग्रह त्यो बेलामा चल्छ अल्पायु भएको कुण्डलीमा त्यो बेला मृत्यु हुन्छ भनेर भनेको छ एउटा। यदि दीर्घायु छ भने 64 देखि 100 वर्षको बिचमा जुन बेला मारक ग्रह चल्छ त्यो बेलामा मृत्यु हुन्छ। उत्तम आयु छ भने 100 वर्षभन्दा माथि अब त्यो आउने जुनवाला ग्रह हुन्छ त्यहीँबाट हेर्नु, त्यहाँबाट निर्णय गर्नु भनेको छ। यहाँ एउटा विशेष कुरा यो पनि छ कि बालारिष्ट र योगारिष्टमा प्रायः 20 वर्षसम्मको मात्रै निश्चय गर्नु भनेको छ। बालारिष्ट र योगारिष्ट हुन्छ, अझ बालारिष्ट जन्मदेखि 12 वर्षसम्म, अनि त्यस पछाडिबाट योगारिष्ट चाहिँ तपाईँको 12 वर्षदेखि 20 वर्षसम्म, अझ त्यसको क्याटेगोरी छुट्याएको छ है। अनि त्यस पछाडिबाट गणितगत आयु र मारकको विचार विशेष सहायक यसमा छैन भन्नुभयो यहाँनिर लास्टमा गएर। बाल्यावस्थामा समीचीन चिकित्सा अनि सावधानी, जप, होम, दान आदिले बालकको प्रयत्नपूर्वक रक्षा गर्नु पर्दछ। मैले अस्ति पनि कुरा गरेँ, दक्षिणेश्वर महादेवलाई 1 लाखवटा दुबो चढ। दक्षिणेश्वर भनेको के हो? महाकालेश्वर है। उज्जैनम महाकालम ओमकारम ममलेश्वरम द्वादश ज्योतिर्लिङ्ग आउँछ नि। उज्जैनमा हुनुभएको जो महाकाल हुनुहुन्छ भगवान, उहाँलाई चाहिँ 1 लाखवटा दुबो चाहिँ चढाइयो भनेदेखि अकाल मृत्युको भय, अपमृत्युको भय चाहिँ टर्छ। दक्षिणतिर नै फर्किनु भएको छ अरे क्या, त्यो शिवलिङ्ग त सबैतिर उत्तर फर्किन्छ, तर महाकालेश्वर चाहिँ दक्षिणतिर फर्किनु भएको छ। दक्षिणतिर फर्किनुको पनि एउटा कारण छ क्या। कारण कि त्यो यमराजलाई चाहिँ चुनौती दिया अरे क्या, मेरो भक्तलाई भनेर चाहिँ चुनौती दिया अरे। खासमा उज्जैनको जुन महाकालेश्वर जुन छ, यो महाकालेश्वरको कथा हाम्रो मार्कण्डेय मुनिसँग पनि कनेक्टेड छ। अनि त्यस्तै खालको एउटा स्टोरी छ, मार्कण्डेय मुनि होइन, अर्कै एउटा शिवपुराणमा आउँछ अर्को एउटा कथा। एकजना ऋषिका छोरा हुन्छन्, तिनको पनि अल्पायु हुँदाखेरि त्यही खालको स्टोरी जोडिएको छ क्या, दुईवटा त्यस्तो खालको स्टोरी जोडिएको छ यो यहाँसँग। त्यही भएर अब विभिन्न किसिमका होम जप दान आदि त्यो बेलामा उही गराएर यस्ता खालका बालारिष्टहरू चाहिँ टार्न मिल्छ भन्ने खालको कुराहरू यहाँनिर पराशर ऋषिले भन्नुभयो। त्यही भएर जन्मदेखि 12 वर्षको उमेरसम्म चाहिँ नित्य अष्टचिरञ्जीवी पूजा र ग्रह शान्ति पूजा चाहिँ गराउनुपर्छ अरे क्या। जन्मेदेखि हरेक वर्षमा जुन जन्मतिथि आउँछ त्यो तिथिमा गराउनु भन्ने एउटा चलन थियो। पहिला पहिला गराउँथे, 12 वर्षसम्मै गराउँथे। पछिल्लो पालिमा आएर त्यो कुराहरू हराउँदै गएछ
होइन, हराएको त छैन, त्यसलाई अलि ह्याप्पी बर्थडे भनेर निमाउनीतिर गएको छ, बाल्ने भन्दा निमाउनीतिर मान्छेलाई धेरै बाँच्ने आशा त्यही भएर यो मान्छेको एक्सिडेन्ट त्यही भएर होला क्या, हरेक जन्मदिनमा बत्ती निमाउँछन् अनि निमिरहेछन् मान्छे।
है। त्यसो अब बालारिष्टले मृत्यु चाहिँ के हुन्छ अरे भन्दाखेरि मातापिताकै आफ्नो आफ्नो कर्मको दोषको कारणले गर्दा हुन्छ भनिदिनु भएको छ पराशर ऋषिले है। बालारिष्ट योगले जो मृत्यु हुन्छ बालकको मातापिता हुँदाहुँदै, त्यो चाहिँ बालककै आफ्नो कर्मको, मतलब मातापिताकै कुनै कर्मको दोषले गर्दाखेरि हो भनेर यहाँ पराशर ऋषिले भन्नुभएको छ। यो विषयमा त हामीले योभन्दा अगाडि पनि अध्ययन गरेका थियौँ है। मध्यायु योगमा 32 वर्षले पूर्व 32 वर्षभन्दा अगाडि, अनि दीर्घायुमा 64 वर्षभन्दा उता मासतिर, र मध्यायुमा 32देखि मतलब 32देखि 64को बिचमा जुन यस्तो भयो, 32देखि 64को बिचमा जुन आयु रहन्छ नि, त्यो आयुको बिचमा यस्तो एउटा चाहिँ अल्पायु, एउटा मध्यायु, एउटा दीर्घायुको कुराहरू यहाँ आएको छ होइन। यो मृत्यु चाहिँ यसले दिने होइन अरे, तर यो टाइमको अवस्थामा यदि केही गरी मारक चल्यो भने मात्र मृत्यु दिने। हेर्नु कतिवटा कुरा छ, कतिवटा कुरा छ हेर्नुहोस् यहाँनिर। यो अल्पायु योग पर्यो भन्दैमा मारकको दशा चलेन भनेदेखि त्यो अल्पायुले त्यसले असर गर्दैन भनिदिनु भयो पराशर ऋषिले। त्यहाँ दशा चाहिँ चल्नै पर्यो तब मात्र यो प्रभावकारी हुन्छ भन्ने खालको जस्तो कुरा गर्नुभयो। नमस्कार नमस्कार महावस्तुजी। अब अरू अरू मारक ग्रह, अरू अरू मारक ग्रह के के हुन सक्छन् त भनेर यहाँ पराशर ऋषिले यहाँ भन्दै थुप्रो छ है यहाँनिर। अब आज टपिकै त बहुत लामो छ। यदि द्वितीयेश र सप्तमेश या यिनीहरूसँग बसेको पाप ग्रह या यो भावमा बसेको पाप ग्रह यिनीहरूको दशा खण्डानुसार आउँछ भनेदेखि, ए मतलब यिनीहरूको दशा आएनन् भनेदेखि, यिनीहरूको दशा चाहिँ देखिएनन्, मतलब अल्पायु परेको छ, यिनीहरूको दशा चाहिँ परेको छैन, यिनीहरूको दशा आएको देखिएन भनेदेखि यहाँ पराशर ऋषिले के भनिदिनु भएको छ भन्दाखेरि लग्नदेखि व्ययस, मतलब व्ययस अर्थात् द्वादशेश तथा सप्तमेश, सप्तमदेखि व्ययस अर्थात् षष्ठेशको विचार गर्नुपर्दछ। मतलब 12औं भावको मालिकको महादशा अथवा छैटौँ भावको मालिकको महादशा विचार गर्नुपर्दछ यदि यिनीहरूको दशा आएनन् भनेदेखि भनेर पराशर ऋषिले यहाँनिर आफ्नो एउटा मत राख्नुभएको छ। षष्ठेश र द्वादशेश भावलाई विचारपूर्वक मारक दशाको दशाहरूको सम्भावनामा के भन्छ यसले, यो जब मारक दशाहरू चलेको सम्भावनाहरू देखिँदैन नि, अल्पायु योग छ मारक दशाहरू चलेको देखिँदैन भने षष्ठेश र द्वादशेशको चाहिँ, षष्ठेश या द्वादशेशको चाहिँ महादशा पर्यो भने पनि त्यसले असर गर्छ भने जस्तो कुरा गर्नुभयो क्या पराशर ऋषिले। मृत्युखण्डमा कहिलेकाहीँ चाहिँ शुभ अर्थात् लग्नेश, त्रिकोणेश या केन्द्रेश, केन्द्रको स्वामीहरूको दशामा पनि मृत्यु भएको देखिन्छ भन्नुभएको छ। मृत्युखण्डमा देखिने कुराहरू हो, अवस्थाहरू हो।
अथवा अष्टमेशको दशामा पनि विचार गर्नु। तुला लग्न कुण्डली थियो मैले भने, शुक्रको अन्तर्दशा थियो, अष्टमेश शुक्र पनि भयो नि त, अस्त थियो, सिंह राशि शत्रुगृहमा अस्त थियो, तृतीयको अन्तर्दशा चल्यो, त्यो बेलामा पनि मृत्यु भयो। त्यस्तो खालको घटना घटेका छन्। किन छैटौँ भावको मालिक पनि भयो बृहस्पति त्यहाँनिर होइन, 12औं घरमा थियो, यसरी पनि हेर्नु पर्यो होइन। अनि त्यस पछाडिबाट के भन्नुभएछ यहाँ भन्दा, यदि यी सबै दशाहरू पनि अन्यान्य कारणले गर्दाखेरि मारक प्रतीत भएनन् भनेदेखि केवल पाप ग्रह, मतलब सूर्यलाई पनि पाप ग्रह मान्नु भएको छ, सूर्य, मङ्गल, शनि, राहुको दशामा मृत्यु निश्चय गरे, मतलब यो दशामा निश्चय गरिदिने रे मृत्यु। कुण्डलीमा आयुखण्ड समाप्त भइसकेका हुन लागिसकेको छ, तर मारकको दशाहरू चलेनन् या षष्ठेश द्वादशेश चलेनन् भनेदेखि अब यी सबै अवस्थामा चाहिँ यदि केही गरी मृत्यु देखिएन भनेदेखि सूर्यको दशा या मङ्गलको दशा या शनिको दशा या राहुको दशामा मृत्यु निश्चय गरिदिनु रे पराशर ऋषिले भन्नुभएको छ। अब यो कुराहरू पब्लिकमा भन्न त हुन्न थियो, मैले सरसर्ती भनिदिएँ, बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न है, मैले सरसर्ती भनिदिएँ। आफ्नो कुण्डलीमा चाहिँ नअल्झिनु होला, आफ्नो कुण्डलीमा अल्झेर अनि भोलिदेखि नै लाउन नि भनेर बस्नु पर्यो भनेदेखि यहाँ गाह्रो छ है। अब यदि षष्ठेश या द्वादशेशमा कोही एउटा चाहिँ पाप ग्रह छ भनेदेखि षष्ठेश द्वादशेश भावेश नै मुख्य कारक हुन्छ। कुनै एउटा पाप ग्रह छ भनेदेखि, मतलब कुम्भ लग्नको कुण्डली छ भनेदेखि 12औं भावको मालिक शनि हुन्छ, द्वादशेश पाप ग्रह भयो। अथवा कन्या लग्नको कुण्डली छ भनेदेखि राहु या शनि, किन छैटौँ भावको मालिक हुन्छ, यिनीहरू के भए? पाप ग्रह भए। त्यो तरिकाले निश्चय गर्नु है। अब यस्तो स्थितिमा अन्य उपमारकहरूको विचार नगर्नु अरे। यस्तो स्थितिमा चाहिँ उपमारकहरूको, बाँकी मारकहरूको विचार गर्नुपर्ने आवश्यक छैन, सिधा सिधा हेरिदिने जे हो त्यो भन्नुभएछ। अर्थात् सबै मृत्युकारकहरूको र उपमारकहरूको जतिमा सर्वाधिक मारकत्व यसले बोकेको छ त्यो नै मुख्य मारक हुन्छ। जसले चाहिँ धेरै मारकत्व बोकेको छ त्यो नै मारक हुन्छ भन्नु हो। एउटा कुरा के हुन्छ भन्दाखेरि, हुन त पराशर ऋषिले भनिरहनु भएको छ, मैले यहाँ बिचमा बोल्न पर्ने आवश्यक छैन है। म ठ्याक्कै मैले यो बोल्दा बोल्दै मैले यो दशा मृत्यु हुन्छ भनेर मैले स्याट्टै मैले मुखमा आइसकेको थिएँ, अब मैले यसलाई रोकेँ, म यो भन्दिनँ अब है। अब पछि कुनै समयमा भन्न मन लाग्यो भने भनौँला। अब फेरि सबैजनाले मेरो त यही दशा चलिरहेछ, यो त्यो यताउता भन्न थाल्छन्, मान्छेहरू आत्तिन्छन् होइन। त्यहाँ एउटा सजिलो छ क्या मृत्यु हेर्ने तरिका, त्योभन्दा दायाँ बायाँ जाँदै जान्न क्या त्यो मान्छेको मृत्यु हुने बेलामा, यो चाहिँ म ग्यारेन्टी दिन सक्छु। त्यति सजिलो छ हेर्नलाई, तर सजिलो भयो भन्दैमा जसलाई पनि अब त मर्छस् भनेर भनिराख्नु पर्ने त डर हुन्छ नि त, त्यस्तो चाहिँ भन्न हुँदैन। तर एक लाइनमा सकिन्छ क्या, त्यो सूत्र एक लाइनको छ है। तर यहाँ जे छ त्यो हामी यहाँ किताब पढौँ है, बुझ्नुभयो होला तपाईँहरूले। यही तरिकाले आत्माकारक ग्रह, आत्माकारकको कुरा आयो, हेर्नुहोस्, आत्माकारकको कुरा आयो। आत्माकारक ग्रहदेखि 2, 7, 12, 6, 8 आदि ग्रहहरूको दशाहरूमा पनि मारकत्वको सम्बन्ध बनेको छ भनेदेखि यसले हेर्नुहोस् आत्माकारकबाट पनि विचार हुन सक्दो रहेछ। मैले भन्न खोजेको के भन्दाखेरि तपाईँ यदि लग्न कुण्डलीबाट मात्रै फलादेशमा गर्नुहुन्छ भने त्यहाँबाट तपाईँ जानुहोस्, ओके छ। होइन, आत्मकारकबाट फलादेश गर्नुहुन्छ भने आत्मकारकबाट पनि तपाईँले त्यो हेर्न सक्नुहुन्छ भने हो कि त्यो नवांश कुण्डलीमा आत्मकारकको पोजिसन हेरेर तेरो यो अवस्थामा मृत्यु हुन्छ भन्न सकिन्छ, त्यति मात्रै हेरेर। अब मैले मेरो कारक नवांश कुण्डलीमा नवांश कुण्डलीको कोर्स चलाएँ भनेदेखि म त्यहाँनिर यो अब मैले भन्न पर्ने हुन्छ होइन। यसको कुराहरू यहाँनिर छ है। यही प्रकारले निश्चित मारक ग्रहको निर्णय गरेर त्यसको दशामा अन्तर्दशा, मतलब कुनै दशा कुनै अन्तर्दशा चेक गरेर मृत्यु हुन्छ। यो विषय विषयमा नियम यहाँ यो भनिएको छ। मारक ग्रह आफ्नो दशामा जब पाप ग्रहको अन्तर्दशा आउँछ तब निश्चयले मृत्यु दिन्छ। हेर्नुहोस् है, हेर्नुहोस्, पाप ग्रहले तात्पर्य अन्य मारक, उपमारक या अशुभ भाव या केवल निसर्ग पाप ग्रहहरू, त्यो तरिकाले बुझ्नुपर्छ। यो ग्रहहरूमा मारकेशसँग सम्बन्ध छ भनेदेखि अझ के कुरा गर्नु अरे हैन। मार्केशसँग सम्बन्ध बनाएको ग्रहको अन्तर्दशा चल्यो भने त झन् त्यो त निश्चित रूपले नै जान्छ भने जस्तो कुरा गर्नुभयो पराशर ऋषिले है। सम्बन्ध नभए त मृत्यु हुन्छ हुन्छ, झन् भयो भने के होला भने जस्तो कुरा गरेको कि त्यो। यही तरिका भए पछाडि सबै शुभ केन्द्रेश त्रिकोणेश आदिको अन्तर्दशामा मृत्यु हुँदैन। यो अवस्था चेक गरिसके पछाडि हामीले एउटा कुरा के निश्चय गर्नु पर्यो, केन्द्रको र त्रिकोणको दशा अन्तर्दशाको समयमा मृत्यु चाहिँ हुँदैन भन्नुभयो पराशर ऋषिले। यो ख्याल गर्नुपर्ने कुरा छ। आज यति गरौँ कि पढौँ?
यो मृत्युलाई के बचाएर राख्नु गुरु, सकिन्छ सकाम अलि लामै भएछ नि छोडिदिउँ।
अब शनिको विशेष नियम भन्नुभएको छ क्या,
भनौँ भनौँ प्रभु।
भृगुनन्दी नाडी जोसँग छ नि, यति मात्र भन्ने, भृगुनन्दी नाडी जोसँग छ तपाईँहरूले त्यहाँबाट भृगुनन्दी नाडीमा चाहिँ त्यो मान्छेले लाइफ टाइमभरि गरेको कर्म र त्यो कति वर्षको उमेरमा मृत्यु भयो भनेर त्यहाँ लेखाएको छ होइन, त्यो कुण्डली सहित दिएको छ भृगुनन्दी नाडीमा। तपाईँहरू त्यो सबै कुण्डली बनाउनु र कति वर्षमा मऱ्यो भनेर त्यो पुरै त्यो लेखेर राख्नुहोस् क्या, एउटा प्याटर्न बनाएर लेखेर राख्नुहोस् होइन। अनि त्यहाँनिर सिर्फ शनिलाई हेर्नुहोस्, तपाईँहरूले त्यो पुरै होल त्यसको त्यो उनै बुझ्नुहुन्छ क्या, त्यो भृगुनन्दी नाडीको त्यो मृत्युको जुन कन्सेप्ट छ नि त्यो सरलकै बुझ्नुहुन्छ छ भनेदेखि। उपमारक ग्रहण दुई पटक दोहोरिने ग्रह मारक हो है। जस्तै मानिलिउँ धनु लग्नको कुण्डलीमा शनि स्योर मारक भयो, किन? तृतीयको मालिक पनि शनिले लिन्छ, दोस्रोको मालिक पनि शनिले लिन्छ, 100% मारक भयो यो धनु लग्नको कुण्डलीमा। अब शनिसँग मङ्गलले सम्बन्ध बनायो भने मङ्गल पनि त पाप ग्रह हो, मङ्गल झनै मारक भयो। अब मङ्गलमा शनिको अन्तर्दशा, शनिमा मङ्गलको अन्तर्दशा पर्दाखेरि यदि त्यसको आयु खण्ड अल्पायु मध्यायु दीर्घायुमा एउटा खण्ड चलिरहेछ र दशा पनि त्यस्तै चलिरहेछ भने यो मान्छे टाटा बाई बाई। त्यही भने अब पराशर ऋषिले है। अब शनिको विशेष नियम, मारकैः सह सम्बन्धात् निहन्ता पापकृच्छनि तिरस्कृत्य ग्रहान् सर्वान् भवत्यत्र न संशयः। पापी शनि अर्थात् पाप फलदायी भएर नीच राशिमा या शत्रु क्षेत्रीमा अस्त पनि भएर निर्बली भएर शनि बसेको छ भनेदेखि यदि अन्य मारक ग्रहहरूको सम्बन्ध अन्य मारक ग्रहहरूले त्यो अवस्थामा शनि छ र त्यो अन्य मारक ग्रहहरू चाहिँ मारक ग्रहले शनिसँग सम्बन्ध बनाएको छ भनेदेखि त्यो मारक ग्रहको जुन मृत्यु प्रदान गर्ने जुन फल छ नि त्यो फललाई शनिले घटाइदिन्छ अरे, शनि आफू स्वयं नै मारक भएर बस्छ अरे, शनिले नै मार्छ अरे त्यहाँनिर। मतलब मारक ग्रह शनिसँग छ भने शनिले मार्छ भने जस्तो कुरा हो है। यो खालको तरिकाले हेर्नु पर्यो। यसमा संशय भवत्या न संशय, यसमा संशय छैन। शनि निचो छ, अस्त छ, शत्रुगृहमा छ र मारक ग्रहसँग छ शनि, मतलब निचो भएर मारक ग्रहसँग या अस्त भएर मारक ग्रहसँग या शत्रुगृहमा भएर मारक ग्रहसँग त्यो अवस्थामा शनि छ भने चाहिँ शनि स्वयं नै मारक हुन्छ भने हो कि त्यो मारक ग्रह भन्दा पनि शनि चाहिँ मारक हुन्छ भने हो कि त्यहाँनिर। ल है, आजलाई यति गरौँ। यहाँ अब थुप्रो कुराहरू छन्, त्यो कुराहरू अब भोलि अझ कति छ गणितको कुराहरू पनि थुप्रो छ, हामी गणितको कुरा छोड्दै पनि जान्छौँ, त्यो कामै छैन हामीलाई। अनि अब कसैले एकदम लामो समय लगाएर पढ्न ओर्न हेर्न विचार गर्न चाहनुभयो भनेदेखि बिपिएचएस हेर्नु होला, बिपिएचएसको अध्याय 40, त्यो तपाईँहरूले हेर्नुभयो भनेदेखि तपाईँहरूले यसको कन्सेप्ट बुझ्न सक्नुहुन्छ।
यो त उ त्यो भन्दा नि मिल्ने रहेछ क्या, रोगमाथि त्यो काल रोग लाग्यो भन्दा पनि काल पल्क्यो भन्ने डर लाग्छ भन्छ नि, त्यस्तै छ क्या। अब मारकले रोग देला, शनि नै त्यहाँ मारकसँग बस्यो भने त त्यो त कालै पल्केर बसेको छ, हेर्नु नि, हेरे हेरे
शनि नै मारक भयो भने जस्तो भयो।
शनि नै डेन्जर।
त्यसरी हेर्नु चारै मरिन्छ कि क्या अरे, म त्यही भन्दैछु, आफ्नो कुण्डलीमै गएँ क्या, सबै लगाइरहेको थिएँ मलाई।
आफ्नो नहेर्नु है, मैले त बिर्सेँ।
दादा अस्ति नै चर स्थिर र दृष्टि राशिको कारक मारक प्रभाव मारक र बाधक ग्रह ठिक छ है।
तपाईँले टाढासम्म पुग्नु छ भने आफ्नोमा नअल्झिनु, फेरि आफ्नोमा नअल्झेर अरू अरूमा अल्झ्यो भने आफ्नो आयु पनि बढ्छ क्या फेरि। तपाईँको एक्टिभ हो साँच्ची हो, अष्टमेश त प्रबल हो नि त। अष्टमेश प्रबल हुनु भने मृत्यु मात्र होइन, मृत्युको सङ्कटलाई जित्छ पनि हुने।
अष्टमेशको कुराहरू यहाँनिर पराशर ऋषिले अरूको अपरेसन गर्ने आफ्नो छोड्ने होइन गुरु अरे। त्यही भएर आफ्नो कुण्डलीतिर ध्यान नदिनु तपाईँहरूले, त्यो फेरि ए मरिनी रहेछ भन्नेतिर जाला, यता जाला उता जाला। एउटा कुरा चाहिँ के छ, के हुन्छ भन्दाखेरि अष्टममा पाप ग्रह छ, पाप ग्रहको दृष्टि छ, अष्टमेश पाप ग्रहहरू छन्, यो तिनवटा कन्डिसन कुनै एउटै कुण्डलीमा एकैसाथ बनिरहेछ भने यो मान्छेको आयु अल्पायु हुन्छ, यो कुरा सिधा हो, तपाईँलाई थाहा हुनुपर्छ। तर त्यही कुण्डलीमा यदि केही गरी केन्द्रमा चाहिँ एकदम बलवान भएर मान्यौँ बृहस्पति उच्चगृह या स्वगृह आदि भएर बृहस्पति एकदम राम्रो अवस्थामा क्या, मतलब बक्री नभइकन नवांशमा पनि चाहिँ नीच आदि राशिमा नभइकन अनि लग्न कुण्डलीमा पाप ग्रहको चाहिँ युक्तिहरूमा या पाप ग्रहको मध्यमा नभइकन अलिकति बलियो भएर बृहस्पति टक्क लाएर केन्द्रमा बसेछ भने अब उसलाई अब अल्पायुको जुन योग भनेको 32 वर्षको जुन उमेर छ थियो, त्यो उमेरमा उसलाई कष्ट हुने हो, भव्य कष्ट हुने हो। तर बृहस्पतिले आयु वृद्धि गराइदिन्छ। बृहस्पतिले आयु कति दिन्छ? पराशर ऋषि भन्नुहुन्छ, पराशर ऋषिको मतअनुसार बृहस्पति त्यस्तरी अवस्थामा बसेको छ भने यसले 100 वर्षको आयु दिन्छ। तर अन्य अन्य मन्त्रेश्वर आदि अन्य अन्य वैद्यनाथ होइन, वेङ्कटेश्वर भन्ने एकजना हुनुहुन्छ ज्योतिषी, यस्तो ज्योतिषीहरूको मत अनुसार चाहिँ बृहस्पतिले 84 वर्षको आयु दिन्छ त्यो अवस्थाको बृहस्पतिले। अब यहाँनिर के गर्ने, दुईटामा कुनलाई लिएर फलादेश गर्ने, दुईटामा कुनलाई लिएर फलादेश गर्ने? त्यो अवस्थामा चाहिँ दुईटामा एउटालाई फलादेश गर्ने हो। तर 32 वर्षको उमेरमा साह्रै कष्ट छ भन्ने त तपाईँहरूको खुबी हो, 84 वर्षको आयु छ त्यसरी भन्ने हो। पराशर ऋषिले 100 वर्षको आयु हुन्छ भन्नु स्वाभाविक हो। पराशर ऋषिले आजभन्दा 5000 वर्ष अगाडि दिनुभएको ज्ञान हो। त्यो बेलामा 100 वर्ष आयु भनेको नर्मल थियो मान्छेहरूको लागि, सामान्य थियो। अब अहिलेको समयमा 60 वर्ष 70 वर्ष बाँचे त के के हुन्थ्यो भने जस्तो स्थिति आउन लागिसकेको छ। त्यही भएर समयअनुसार त्यो परिवर्तन गर्दै हेर्नुपर्छ है। अब आफ्नो कुण्डलीमा गएर त्यसरी नहेर्नु, मृत्यु हो घरमै बसे नि आउँछ। इन्डियामा अस्ति प्लेन क्र्यास हुँदाखेरि हेर्नु, होस्टेलमा बसेको मान्छे त सेफ हुन्थ्यो होला नि त, तर त्यहाँ होस्टेलमा बसेको मान्छे पनि मर्नु पर्यो भने पछाडि त मृत्यु त कहाँबाट आउँछ भन्ने कुरो त कसैलाई थाहा हुँदैन, कुन बेला कहाँ कसरी के गरी आउँछ भनेर। हो, त्यस्तो खालको कुरा चाहिँ अलिकति ध्यान दिनु पर्यो भन्ने कुरा हो क्या। त्यही नि धेरै नसोचौँ, ट्याप ट्याप गरौँ। एकदम सही कुरा हेर्नु है, ट्याप ट्याप गर्नु गरौँ है मजाले।
त्यही त, जन्मिँदै मृत्यु निश्चित भइसक्यो क्या, निश्चित कुराको चिन्तन गर्नु हुँदैन। बरु भगवान कसरी पाइन्छ, भगवत भक्तितिर लाग्ने हो, भगवानको नाम जप्ने बिन्दास डुल्ने हो, कहाँ यस्तो मृत्युको चिन्ता, सधैँ मरिरहेको।
जन्म मरण विवाह कछु कहीँ जही विधि लिखी सो तही विधि है भन्ने एउटा श्लोक छ। श्लोक त होइन यो, भनौँ न
भनाइ छ, पद हो यो।
भनाइ छ, पद छ। सायद हाम्रो गोस्वामी तुलसीदासजीले नै लेख्नु भएको हो यो।
एकदम।
जन्म, मृत्यु र विवाह यो तीनवटा चाहिँ विधिको विधानले जहाँ हुनलाई निश्चय गरेको छ तपाईँको त्यही हुनेवाला छ। समय पनि त्यो समय पनि निश्चित छ, कोसँग हुनेवाला र कसरी हुनेवाला छ पनि निश्चित।
पुनर निश्चित जो व्यक्ति निश्चित कुराको चिन्तन गर्छ त्यो विद्वान भएर नि मूर्ख हो क्या। निश्चित छ त किन चिन्तन गर्ने? होइन प्रभु, भोलि भोलि त बिहान सूर्योदय भइहाल्छ नि, कतिखेर हुन्छ भनेर यहाँ हेर्न थाल्यो, त्यो त के कामै छैन।
होइन। अनि त्यस पछाडिबाट हाम्रो मैले हिजो भर्खर एउटा पोडकास्ट हेर्दै थिएँ, अनि हाम्रो निश्चलानन्द सरस्वती महाराज हुनुहुन्छ अहिले हाम्रो के अरे शङ्कराचार्य, वर्तमान पुरी पीठको शङ्कराचार्य हो अहिलेको समयमा 145औँ शङ्कराचार्य हो उहाँ है।
हो प्रभु,
अनि उहाँको कुण्डलीमा पनि उहाँले एउटा कुरा गर्नुभएको थियो, उहाँको कुण्डली, उहाँको बुवा आफै स्वयं ज्योतिषी हुनुहुन्थ्यो अरे। अनि कुण्डली छोरो जन्मियो, छोरो जन्मेपछि कुण्डली बनाएर हेरे अरे, दुईवटा योग स्ट्रङ देखायो अरे, सन्यास योग पनि एकदम खतरा देखायो अरे त्यो कुण्डलीमा, राजयोग पनि एकदम बलियो देखायो अरे। मतलब एकअर्कालाई क्यान्सलेसन खालको कुनै पनि पार्ट नै बनेर अरे क्या त्यो कुण्डलीमा। कस्तो खालको ग्रह योग लिएर आएको छ त्यसले, सन्यास योग पनि प्रबल छ, राजयोग पनि प्रबल छ, कस्तो खालको ग्रह हो दुइटै एकैचोटि भोग्ने खालको देखाएको थियो अरे कि। यस्तो त सम्भवै थिएन भन्नु भने अरे। तर खासमा शङ्कराचार्य भनेको राजाहरूमा पनि शासन गर्ने सन्यासी हो क्या। शङ्कराचार्यको पद त्यो हो क्या। लास्टमा उहाँ शङ्कराचार्य हुनुभयो क्या। नारायण सुस्ता नारायण।
हो नि, त्यो त अब त्यही मार्गमा हिँड्ने व्यक्तिले सन्यासी सोच्छ, तर समाजमा जो त्यो हुन्छ उनीहरू त राजै हो, त्यो राजै छ।
शङ्कराचार्य चाहिँ पद यस्तो पद हो कि अब यस्तो हो नि त, शङ्कराचार्यहरू त सुनको सिंहासनमै बस्ने हो नि त फेरि।
एकदम।
अनि त्यो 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 नि त राजै त हो नि एक प्रकारले होइन। तर सन्यासी फेरि सन्यासी हुन् उहाँहरू है, त्यस्तो हो नि त। मैले भन्नु खोजेको के भन्दाखेरि के भन्नु खोजेँ,
निराभिमान अवस्थामा रहने, सुनमा बसेर पनि जसलाई आवाज छैन ठुलो।
हुने कुरा हुने चाहिँ हुन्छ, विधिको विधानमा घट्छ भन्ने थाहा हुन्छ, तर ज्योतिषीले चाहिँ डिरेक्सन देखाइदिन सक्छ, त्यति मात्रै हो क्या, यता यता भनेर अथवा यो यो समयमा भनेर। ज्योतिषीले नि तपाईँको भाग्य मेटाउने, ज्योतिषी भाग्यको ज्ञाता हो क्या, भाग्य विधाता चाहिँ होइन। तपाईँको भाग्य विधाता त अलरेडी बनेर आइसकेको छ माथिबाट। तपाईँको भाग्यमा के छ भनेर त्यसले विधाताले लेखेको भाग्य पढ्ने काम ज्योतिषीको हो। तर भाग्य तपाईँको ज्योतिषी बैठाएपछि तपाईँको जिन्दगी चाहिँ ए ल म चाहिँ भन्ने खालको त्यो होइन। तपाईँको जुन प्रब्लम रिसेन्ट प्रब्लम छ त्यो रिसेन्ट प्रब्लमबाट मात्र तपाईँ निक्लिने हो क्या। भोलिका दिन अरू दशा चल्दा अरू प्रब्लम आउँछ, त्यो त 100% स्योर छ। त्यस्तो हुन्छ। अब विधिको
आयु पनि कसलाई बचाउने भन्ने कुरा हुन्छ नि होइन। अब अनि तपाईँले भन्नुभयो नि 24 वर्षमा बित्ने छ, अब 20 वर्षको मान्छेले हेराउन आएछ, 4 वर्षपछि बित्दै हुनुहुन्छ त भन्न मिलेन।
हेराउन आएछ मिलेन, 30 वर्षको उमेरमा राम्रो हुन्छ भनेर भन्दै हुन्छ, काम लाग्यो त लागेन। अब के भन्ने, तपाईँको समय खराब छन्, अलिकति जोगिनु, हिन्डुल गर्दा यात्रा आदि इत्यादि कुरामा जोगिनु होइन। समय ठिक छैन, तपाईँलाई साथ दिने खालको ग्रहहरू छैनन् अहिले, तपाईँ अलिकति संयम हुनुहोस्, धैर्य गरेर बस्नुहोस् भनेर त्यो पो भन्ने हो त। पूजाहरू गर्नुहोस्, देवी देवताको भक्ति गर्नुहोस्, किन अलिअलि भक्ति गरेको फल पनि त भोलिको दिनमा उसलाई माथि जाँदाखेरि सजिलो होला। त्यो तरिकाले भन्ने कहाँ त सिधै ल अब गइस् भनेर भन्यो नि त त्यो त।
भगवानको नाम जपिसकेपछि केही अल्पायु दोष छ भने जहाँ मेटिन्छ, गयो भने पनि सद्गति नै हुन्छ, दुइटैमा राम्रो छ।
एउटा कथा थियो क्या, एउटा कथा कस्तो थियो भन्दाखेरि एकजना ज्योतिषीले चाहिँ एउटा ज्योतिषीमा बाउले छोराको कुण्डली लिएर गएको। अनि छोराले ज्योतिषीले हेरेर तेरो छोराको चाहिँ 40 वर्षको मात्र आयु छ, तेरो छोराले मोज मस्तीमा चाहिँ यति धेरै धनहरू खर्च गर्छ कि यसले चाहिँ सबै तेरो सम्पत्ति सिद्धाइदिन्छ, तेरो सम्पत्ति सकाएर मर्छ यो भनेर ज्योतिषीले भनेर छोडिदिएछ। अनि समय बित्दै गयो, तर त्यो छोरा चाहिँ के भएछ त 35 वर्षकै उमेरमा मरेछ क्या, 5 वर्ष त घटिगयो। अनि फेरि त्यो ज्योतिषीबाट गएर सोद्धाखेरि चाहिँ तेरो सम्पत्ति सकाएर मर्छ भनेको थियो नि त, त्यसले 5 वर्ष, त्यसले जति 40 वर्षमा भोग्न पर्ने कुरा त्यो 35 वर्षमै भोगेर सिद्धाएछ, सम्पत्ति पनि भ्याएछ सबै। अब भ्याइसक्यो, तेरो सम्पत्ति सकाएर मर्छ भने चाहिँ त भ्याउनु पर्ने भ्याइसकेपछि त बाँकी के रह्यो त, अब उसलाई जानै ल्यायो त गयो कुरै के। त्यस्तो पनि हुन्छ भने मतलब हामीले भोग्न पर्ने कुरा त्यही भएर ऋषिमुनिले जति त्यो खानाहरू कम खाने, सासलाई रोकेर राखिदिने, ब्रह्मरन्ध्रमा लगेर सासलाई रोकेर राखिदिने, यो किन गर्नुहुन्थ्यो त ऋषिमुनिले? आयु त्यही भएर बढ्थ्यो क्या त्यो बेलाको समयमा। तपाईँको सास प्रत्येक तपाईँले फेर्नुभएको सास र तपाईँले खानेकुराहरू तपाईँलाई विधिको विधानले निश्चय गरिदिइसकेको छ।
हो
त्यहाँभन्दा बढी तपाईँले एक बढी पनि सास फेर्न पाउनुहुन्न, तपाईँले त्यहाँभन्दा बढी एक गाँस होइन एक दाना पनि मुखमा हाल्न पाउनुहुन्न।
हो नि। अनि नेपाली समाजमा अलिअलि मान्छे डराउँछन् नि त प्रभु, कम उमेरमै धेरै उन्नति कसैले गर्यो भने के होला भन्ने डर पनि हुन्छ। फेरि कम उमेर छ, उन्नति सबै प्रकारको गरिसक्यो भने हो भने।
व्रत धेरै बस्नु, प्रायः जस्तो त्यो हेर त व्रतहरू बस्ने, शान्त बस्ने होइन, अनावश्यक कुराहरू नखाने, सास रोकेर ध्यानहरू गर्ने, त्यो खालको चलन त्यत्तिकै त आएन नि त।
इन्द्रिय संयम हुनुपर्छ, एक शब्दमा इन्द्रिय संयम।
जिब्रोलाई खेचरी मुद्रा बनाएर चाहिँ ब्रह्मरन्ध्रमा लगेर राख्यो भनेदेखि चाहिँ मान्छे भोगभोगै पनि लामो समयसम्म बस्न सक्छ, केही नखाइकन पनि बस्न सक्छ भन्ने एउटा नियम छ। अब त्यो खेचरी मुद्रा भन्ने बित्तिकै मान्छेहरूलाई जान्दै नजानी खेचरी मुद्रा बनाउन थाल्छन्, तर त्यो खेचरी मुद्राको प्रक्रियामा जानको लागि पहिला सुरु कति छ त्यहाँको विधि विधान, त्यो पनि प्रक्रिया पुरा गर्नुपर्छ है।
अहिले सिधै अनलाइनबाट हेरेर एउटा मान्छे त्यो कहाँ खाल्टोमा पुर्याइदियो हुन्छ, खोलामा पुगेर ड्राइभिङ गरिरहेको थियो यता, अब चाहिँ यता है डुबिसक्यो आफू। एउटा गुरु बिनाको ज्ञान त त्यस्तो हो नि।
है, त्यस्तो खालको भइदिन्छ।
हाम्रो अझै राहुद्वारा शिक्षित भएको शिष्य कस्तो हुन्छ? आफै राहु आफै भड्केको शिष्य, त्यसपछि राहुको शिष्य कस्तो होला प्रभु? होइन, गुगलबाट सिक्यो भने एक किसिमले राहुको शिष्य जस्तै बने सरी नै भएन, हामीले राहुलाई गुरु बनायौँ नि त त्यहाँ।
राहुलाई गुरु बनाएको त हुन्थ्यो गुगलबाट भनेपछि त।
केही अब केही त सही होला त, सबै त सही होइन नि त, त्यो कुनै पनि हालतमा सब सही त हुनै सक्दैन।
गुगलले पनि मान्छेले जति जो इन्फर्मेसन थाहा छ त्यो हाल्ने त हो नि भने त्यहाँ त के हुन्छ र, सबै मान्छेले हालेको इन्फर्मेसन देखाउने हो।
अनि के
त्यसले मान्छेले सही इन्फर्मेसन हाल्छ भन्ने पनि त स्योर छैन नि त गुगलमा त।
कहाँ
ट्याप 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 ट्याप। अपमार्गको काँडाको चामल निकालेर एक दिन खायो भने एक हप्ता भोक लाग्दैन अरे। मलाई त यो विषयमा चाहिँ मलाई थाहा छैन। युट्युब ट्युटोरियल चाहिँ राहु गुरु भयो त गुरु अरे, भयो राहु गुरु भयो।
अब अपामार्ग कहाँ भेटाउनु?
तपाईँले त्यसलाई कुन तरिकाले बुझ्नुहुन्छ त्यही हुन्छ है।
राहु गुरु हुन्छ नि, एउटा मान्छेले त्यो हुन्छ नि के अरे मुखमा चुरोट राखेर चुरोट खानुहुन्न भन्ने पोस्टर टाँस्दै हिँडिरहेको थियो त्यस्तो
हो।
क्रप गरेर
प्राचीन कालमा अन्न नहुँदा अपमार्गको फलको चामल खाने गर्नुहुन्थ्यो रे जिउनलाई रे।
एक हिसाबले भनौँ भने त्यस्तै चुरोट राखेर चुरोट पोस्टर टाँस्या जस्तै होइन त। राहु भनेको त आफू भ्रमित छ अरूलाई ज्ञान बाँडिरहेको छ कि कन्फ्युज हुन्छ राहुद्वारा शिक्षित मान्छे। त्यही भएर त केतु शान्त छ नि गुरुको घरमा गएपछि, राहु शान्त छैन।
राहु त भड्कियो, राहुले त भड्काउँछ नै। त्यो राहु त वस्त्र धारण मात्र जोगी हुन्छ क्या। केतु चाहिँ न वास्तवमा योगी चाहिँ केतु धनुको हो, वास्तविक योगी चाहिँ त्यो हो। अनि धनुको राहु भनेको चाहिँ यो योगी होइन क्या, यो चाहिँ वस्त्र मात्र ओढेको योगी हो क्या, वास्तवमा योगी हुन्न क्या। त्यो हो नि त। त्यस्तो हुन्छ। नवम भावमा राहु, राहु अलि नवम भावमा राहु भयो, राहु र बुधमा फेरि राहु ठिक हो क्या, राहु धेरै ठिक हो। बुध अलि त्यस्तो विशेष नवमको बुध त्यति राम्रो मलाई लाग्दैन क्या।
त्यो त हो।
अब कन्डिसन त छ बुधलाई, बृहस्पतिको, शुक्रको युक्ति दृष्टि आदि यो कन्डिसन त छँदै नै छ, तर त्यो बाहेकको अवस्था। ठुला ठुला हाउनीको पाना भृङ्गीराज शरीरलाई भोकबाट बचाउन ए मलाई त्यसको आइडिया अलि भएन है, ठिक छ। त्यो गरिन्थ्यो होला, कुनै समयमा गरिन्थ्यो।
उनीहरू राहु राहु त जति भड्किए पनि एक हिसाबले आफ्नो पृष्ठभूमि छोड्दैन क्या। बुधले त आफ्नो पृष्ठभूमि छोडेर अर्कै साम्राज्य बनाइदिन्छ क्या अन्त गएर।
बुध त्यही हो,
त्यो भएन, बच्चा हो ऊ त काँचो माटो जस्तो हो क्या। अब त्यो त अब जतापट्टि जुन आकार लिन सक्यो क्या बुधले त। राहुले अरूको आकार लिँदैन, बरु अरूले आकार दिन्छ
राहुले आकार दिन्छ है।
दिन्छ।
राहुको कामै त्यो हो। राहु चाहिँ एकदमै यस्तो कुण्डलीमै 12वटा घरहरू हुन्छ, 12वटा घरमध्ये राहु जहाँ गएर बस्छ नि त्यो कुरामा यो व्यक्ति जहिले पनि हतारिरहेको हुन्छ क्या। त्यो कुरा जुन भावमा राहु हुन्छ त्यो भावमा यसो विचार गर्नु।
एकदम।
त्यही भएर लग्नको राहु हरेक कुरामा हतारिदिन्छ। अनि किनभने ऊ त लग्नै स्वयं लग्नै रिप्रेजेन्ट भयो नि त, आफै भयो नि त। त्यही भएर राहु जुन भावमा हुन्छ त्यो भावमा चाहिँ अलिकति ऊ हस्याङ फस्याङ गर्ने, अलिकति हतारिने त्यस्तो खालको एउटा देखिन्छ। राहु बसेको भावमा उसले अलिकति क्विक म्यानरमा त्यहाँ काम गर्न खोज्ने, राहु चाहिँ त्यो कुरालाई लिएर बढी चिन्तित हुने या सोच्ने या त्यो कुरा कसरी प्राप्त गर्ने, बाई हुक अर क्रुक मलाई त्यो कुरा चाहियो भन्छ नि, त्यो राहुले भन्छ कि।
बुध तेस्रो लिङ्गी हो गुरु। अब नपुंसक भन्ने छ, बुध र शनिलाई नपुंसकमा लिइन्छ।
बुध र शनिलाई नपुंसक भनिन्छ, त्यो भनिएको छ।
तर अब स्त्री पुरुष छुटाउनु पर्यो भने
लग्न
चन्द्रमाको छोरो भएर उसलाई स्त्री अनि
गर्भाधान लग्नमा यदि केही गरी नवांश कुण्डलीमा केन्द्रमा दुई स्वभाव लग्नको केन्द्र भयो अनि त्यसमा सबै ग्रहहरू मतलब सबै ग्रह मतलब बुध, सूर्य अनि शनि, शुक्र आदि ग्रहहरू आए केन्द्रमा भनेदेखि, अनि बुध पनि त्यहीँनिर छ अन्य अन्य ग्रहसँगै भने त्यहाँनिर पुरुष ग्रह र स्त्री ग्रह दुइटै आयो अनि बुध पनि केन्द्रमा आयो भने चाहिँ त्यो बेलामा गर्भधान भयो भने गर्भमा दुई सन्तान रहन्छन्, एउटा पुरुष एउटा स्त्री। यसको विषयमा उल्लेख छ शास्त्रमा, यो विषयमा पनि छ चर्चा। अब बुधलाई त्यो बेलामा नपुंसक भनिहाल्यो। तर स्त्री स्त्री जस्तै मानिलिउँ ल, चन्द्र दुई स्वभाव लग्न कुण्डली आयो नवांशमा अनि केन्द्रमा बुध र शुक्र दुइटै छ अनि चन्द्रमा पनि छ केन्द्रमै, दुई स्वभाव लग्न केन्द्रमा भने गर्भमा दुईटा सन्तान आयो, छोरी छोरी आयो।
छोरी छोरी छोरी।
सूर्य बृहस्पति छ, मङ्गल छ, बुध पनि छ केन्द्रमा, गर्भमा दुईटा सन्तान आयो, छोरा छोरा आयो। त्यस्तो खालको तरिकाले गर्भधान लग्नकोमा पनि हेर्नुहुन्छ। अब त्यो बेलामा चाहिँ बुध नपुंसक भन्ने कि मल्टिपल दियो भन्ने त्यसरी नै हेर्नुपर्ने हुन्छ। तर सामान्यतया चाहिँ यो क्लिप जन्म योग भन्ने खालको कुराहरू छ। क्लिप भनेको नपुंसक नै मानिन्छ। यो कुरा चाहिँ तपाईँको के अरे बरामी आचार्यले सबै यसको सबै एउटा सूत्र दिनुभएको छ, सबै सूत्र दिनुभएको छ। बृहत जातकमा हेर्नुहोस् होला, हेर्नु होला बुधको भूमिका के हुन्छ त्यहाँनिर, कुन ग्रहको भूमिका के छ त्यसमा भनेर सबै दिनुभएको छ है।
अनि स्त्री पुरुष छुटाउनु पर्यो भने बुध चाहिँ चन्द्रमाको छोरा भएर स्त्रीमा लिनुपर्ने रहेछ, सूर्यको छोरा भएर शनिलाई चाहिँ पुत्रकारकको रूपमा गर्भधानमा त्यही ऐन भनेको थियो आउँदो। स्त्रीसँग बसे स्त्री नै लिइदियो, पुरुषसँग बसे पुरुषै लिइदियो।
अब्जेक्सन लिन्छ हो राहुले अलि एक्सट्रिम। राहुको त एकदम, राहुले त एकदम डेन्जर हो है राहु। राहु यस्तो हुन्छ क्या, लाल किताबले पनि भनिरहेको हुन्छ, राहु लग्नमा भयो भने सूर्य जहाँ बसे पनि सूर्यले राम्रो फल दिन सक्दैन। सुन्छ नि हामी लाल किताबको, लाल किताबको चर्चा गर्ने मान्छेहरू त आज आउनु भएको छैन, तर पनि सुन्दै हुनुहुन्छ भने सुनाइदिउँ, एक दुईवटा थाहा भएको कुरा म नि गरिदिन्छु। उहाँहरूको म यो कुरा पक्का हुन्छ, उहाँहरूको दिमाग यहाँभन्दा मासतिर हिँडेको छैन क्या। लग्नमा राहु छ, सूर्य नराम्रै हुन्छ भन्ने त्यहाँभन्दा बडो माथि उहाँहरू हिँड्नु भएको छैन क्या। त्यो भनेको के हो, कालपुरुष अनुसार सूर्य लग्नमा उच्च हुन्छ, सूर्यको उच्च भावमा राहु आउँदाखेरि सूर्यलाई त्यहाँनिर अनकम्फर्टेबल फिल भयो, सूर्यले आफ्नो ऊर्जा चाहिँ सबै त्यहाँ लगाउन खोज्दाखेरि पनि त्यहाँ सूर्यलाई अनकम्फर्टेबल फिल भयो, बिग्रियो। अब यदि के गरी राहु दोस्रो घरमा छ भनेदेखि चन्द्रमा खराब हुन्छ। किन
चन्द्रमा।
बुझ्ने त तपाईँहरूले यसरी नै हो। चौथो भावमा राहु छ भनेदेखि बृहस्पतिलाई यसले असर गर्छ। किन भन्दा कालपुरुष अनुसार चौथो घरमा के हुन्छ, बृहस्पति उच्च हुन्छ, त्यही भएर बृहस्पतिलाई यसले असर गर्छ। कुनै न कुनै लेभलमा चौथो घरको राहुले बृहस्पतिलाई कहीँ न कहीँ समस्यामा पारेकै हुन्छ।
यो रिजन चाहिँ फेरि लाल किताब पढ्नेहरूले दिन सक्दैन, यो चाहिँ यता बृहत पढ्नेले नै दिन सक्छ क्या फेरि।
यो रिजन दिन सक्ने नै पराशर होरा शास्त्र पढ्नेहरूले नै दिने हो यस्तो रिजनहरू। लाल किताब पढ्नेले यो रिजन दिनै सक्दैन, थाहै छैन, थाहा भए पो दिनु बिचरा। त्यही एउटै कुरामा अल्झेर बसेको हुन्छ। टुपी पाल्नुहुन्न रे सातौँको बृहस्पतिले, धोती लाउनुहुन्न रे, घरमा पूजा गर्नुहुन्न रे भनेर लगाइदियो। तर त्यो भन्नु खोज्दा त्यो हो त होइन। आफूले गरेको धर्म चाहिँ व्यक्तिगत रूपमै राख, बाहिर अरूलाई फ्ल्यास नगर, भित्रै लुकाएर आफू गर भन्ने खालको तात्पर्य हो। ल सप्तम बृहस्पतिले शिव सहस्र नाम पाठ गरेर देखाउनुहोस्, एक महिना पाठ गर्नुहोस्, तपाईँको के हुन्छ होइन? अनि परिवर्तन भएपछि भन्नुहोस्, अनि थाहा हुन्छ के हो भनेर। अनि गर्दै नगरेपछि त अनि ए ल पूजै गर्नु हुँदैन अरे भनेर एउटा लगाइदियो, अनि लगाइदिएपछि अनि त्यो होइन।
होइन। होइन।
आफ्नो धर्मलाई लुकाउ भन्न खोजेको त्यो डिप मिनिङबाट चाहिँ भने चाहिँ त्यो आफ्नो धर्मलाई लुकाउ, नदेखाउ, बाहिर उजागर नगर आफ्नो धर्मलाई। आफूले गरेको धर्म व्यक्तित्वमै राख। मैले यो गरेँ, मैले त्यो पूजा लाएँ, मैले यो गरेँ, मैले यस्तो भागवतलाई किन सुनाउनु पर्यो? हुन त भागवत लाउँदा मान्छेहरू त आउँछन्, तर त्यसमा अहङ्कार किन देखाउनु पर्यो? अहङ्कारले नै नाच्ने हो त्यो, त्यस्तो चाहिँ नगर भन्न खोजे मात्र हो क्या।
कुनै पनि भगवानको ठाउँमा जाँदा चाहिँ आफ्नो ऐश्वर्य चाहिँ लुकाएर जानुपर्छ अरे क्या। भगवान कृष्णजी जन्मिसकेपछि भोले बाबा जाँदाखेरि चाहिँ आफ्नो अहङ्कार होइन अलङ्कार सबै छोडेर जानुहुन्थ्यो अरे क्या, ताकि सामान्य बनेर जानुहुन्थ्यो अरे। शिवजी त सामान्य बनेर जानुहुन्थ्यो भने मान्छे चाहिँ भएको नभएको दराजबाट निकालेर टल्काएर ठ्याक्कै देख्ने नै पोजिसनमा राखेर जान्छ। के गर्नु
अनि जस्तै सप्तम घरमा राहु छ भनेदेखि सप्तममा कालपुरुष अनुसार कुन ग्रह उच्च हुन्छ? शनि। सातौँमा राहु छ भनेदेखि शनिलाई यसले अलिकति असर गर्ने भयो, यो गर्ने भयो, देखिन्छ क्या त्यो प्रभाव हो। त्यो चाहिँ हो नि त मेन कुरा भन्नुपर्ने। मङ्गल उच्च हुन्छ दसौँमा राहु छ भनेदेखि मङ्गललाई असर गर्ने भयो।
यो लाल किताब पढ्नेले राहु बाहेक अरू ग्रहमा ध्यान गयो अलिकति राहु त्यस्तो नभए त त्यतातिर पनि जाँदैन।
दशममा राहु हुँदाखेरि हेर्नु यो मान्छे कस्तो हुन्छ, कूटनीतिज्ञ हुन्छ। मङ्गललाई कूटनीति मन पर्दैन। सिधा हेर्नुहोस्, मङ्गलको त इनर्जी त सिधाइदियो नि त त्यहाँनिर, राहुले नै फल दियो नि त दशमको राहुले। दशममा राहु हुँदाखेरि यो मान्छे कूटनीतिज्ञ हुन्छ, एउटा सजिलो भनाइको लागि। भनेपछि कूटनीतिज्ञ कसरी भयो त? किन कूटनीतिज्ञ भयो? मङ्गलले त झन् सिधा सिधा सेनापति भएर तँलाई भनेर दिनुपर्ने ठाउँमा, मुख अगाडि जवाब दिनुपर्ने ठाउँमा दशमको राहुले मङ्गलको इनर्जी खाइदियो, त्यही भएर यो कूटनीतितिर लाग्यो कि वास्तवमा भएको चाहिँ त्यो हुन्छ क्या। तर मान्छेले यसलाई अलिकति हजुर
हामीले त अब लाल किताबले त्यसरी अहिले हजुरले घुमाए जस्तो अब दशममा बस्यो मङ्गल बिग्रियो भने चाहिँ मङ्गल जुन हाउसमा छ, मानौ कुनै मान्छे कुण्डलीमा दशममा राहु छ, मङ्गल एकछिनको लागि मानौ तेस्रो छ भने त ए दाजुभाइ रिलेसन बिगार्यो यताउति बिगार्यो।
त्यही बिगार्यो। तर मङ्गल बिग्रियो भन्न खोजेर मङ्गल बिगार्ने होइन क्या, मङ्गलले त्यहाँनिर दिनुपर्ने जुन आफ्नो ऊर्जा छ त्यो ऊर्जा त्यहाँनिर काम गर्न सकेन भन्न खोजेको मात्र हो त्यो भावमा।
मैले भन्न मङ्गलको ऊर्जालाई उसले गुमाउँछ, मैले बुझेँ एकदम।
हजुर, अनि त्यही भएर त कूटनीतिज्ञ भयो त। दशमको मङ्गल फेरि राजनीतिमा राम्रो राम्रो हुन्छ। दशमको मङ्गल यसलाई पब्लिक सपोर्ट पनि मिल्छ, नमिल्ने होइन, मतलब यसलाई सपोर्ट पनि आउँछ। तर राहु आयो भनेदेखि यो मान्छे कूटनीतिमा लाग्छ क्या। मङ्गलले त्यहाँनिर अब अलिकति त्यो काम जुन राजनीतिज्ञ हिसाबले मङ्गलले काम गर्नुपर्ने थियो त्यो काम गर्न सक्दैन, अब कूटनीतिज्ञ हिसाबले काम गर्छ त्यहाँ राहुले, त्यस्तो हुन्छ क्या
आजको नेतृत्वलाई भन्न मिल्यो होइन वर्तमान त्यस्तो।
है, त्यस्तो हुन्छ। त्यहाँ चौथोमा राहु छ, चौथो सुखको स्थान, बृहस्पति उच्च हुन्छ, बृहस्पति पुरोहित हो, त्यही भएर चौथोमा उच्च हुन्छ, पब्लिक सपोर्ट मिल्छ बृहस्पतिले चौथोमा, त्यहाँ उच्च हुन्छ होइन। अनि तर राहु आएर बस्दिसकेपछि अनि बृहस्पतिले त्यहाँनिर चौथो भावमा त्यो ऊर्जा दिन सक्दैन क्या, त्यो ऊर्जा त्यहाँबाट प्राप्त गर्न सकेन क्या बृहस्पतिले। त्यही भएर बृहस्पतिले
या त्यो पनि भयो। अनि यदि कसैको चौथो घरमा राहु छ भने त्यो कुण्डलीमा बृहस्पति जहाँ बस्छ त्यो हाउस नै एक्टिभ गर्न गाह्रो पर्यो, त्यो पनि भन्नु मिल्यो।
त्यो हाउस हो, त्यो चाहिँ भन्न खोजेको क्या खासमा वास्तवमा
कुरो त्यहाँ गएर अड्काएर छ, चुरो कुरो त्यहाँ
कुरो त्यहाँ आउँछ। त्यो मान्छेहरूले अलि ताइन तुइको लजिक लाउने, त्यो अर्थ न अर्थ टुप्पी पाल्नुहुन्न भन्ने यस्तो मान्छेहरूलाई चाहिँ लखटिदिए पनि हुन्छ।
उसो उच्च उच्च नहुने ठाउँमा बस्यो भने त राम्रै दिँदो रहेछ राहुले भनेर भन्नु पऱ्यो कुरो।
त्यसै गरी बुझ्नु पऱ्यो। राहु जुन जुन ग्रह जुन जुन भावमा उच्च हुन्छ भाव अनुसार त्यो भावमा राहु आएर बस्यो भने त्यो ग्रहले त्यहाँबाट आफ्नो ऊर्जा लिन सक्दैन, त्यति मात्रै हो।
हो। उच्च नहुने राशि सिंह छ, वृश्चिक छ, कुम्भ छ होइन। अब सिंहमा बस्यो भने सिंहमा त सिधै अलि, मिनमा त शुक्र, मिनमा शुक्र उच्च हुन्छ, आठमा हुँदैन।
सिंह भयो, 3 भयो, 3 पनि भयो, 8।
उम्।
ल अब 4 मिनट बाँकी छ है, 4 मिनट बाँकी छ, सबजनाले डबल ट्याप गरौँ।
हल्ला सुनेको है, के सुन्यो हल्ला खै त?
सिममा वृश्चिक हल्ला सुनेको है,
क्रोधी ऋषि ए रिसाहा लोभी सबको हुन्छ।
हल्ला होइन है, सल्लाह हो।
असार महिना छ मान।
यो शनि शनि मङ्गल शनि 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 है, क्रोधी लोभ गर्ने अलिकति यो शनि शनिका को हुन्छ यो?
सर मेरो
मङ्गलले त्यति लोभ।
केही मसनलाई खिलाएर खेत रोप्न लाउँदा
अनि राहु कुन अवस्थामा राम्रो हुन्छ, कुन अवस्थामा अलिकति राहु अलिकति कमजोर हुन्छ, के तरिकाले हुन्छ भन्ने कुराको विषयमा चाहिँ मैले मेरो युट्युब च्यानलमा राहुको अस्ति सबै मैले डिटेल हालेको छु। त्यो तपाईँहरूले खोजेर मेरो टिकटक प्रोफाइलमा युट्युबको एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँनिर तपाईँले राहुको जेनरल टेक्निक अफ राहु भन्ने टपिक छ, त्यो तपाईँहरूले हेर्नुभयो भने राहुको विषयमा मजाले बुझ्न सक्नुहुन्छ है। अनि त्यहीँनिर मैले डिस्क्रिप्सनमा चाहिँ केतुको पनि लिङ्क हालिदिएको छु, त्यो त्यहाँनिर जानु भने तपाईँहरू केतुको पनि हेर्न सक्नुहुन्छ त्यहीँबाट। अनि राहु र केतुको चाहिँ तपाईँहरूले त्यसरी त्यहाँबाट विचार गरेर हेर्न सक्नुहुन्छ भनेर चाहिँ मैले त्यहाँ हालिदिएको छु, त्यो तपाईँहरूले हेर्नुहोला। यो जानकारी गराइदिएँ। र क्लासहरू भइरहेका छन्, अनलाइन क्लासहरू भइरहेका छन्, फिजिकल क्लास पनि भइरहेका छन्। मङ्गल ग्रह फिजिकल क्लासमा मङ्गल ग्रहको सिद्धियो, अनलाइन क्लासमा मङ्गल ग्रहको अब भोलि सिद्धिन्छ जस्तो लागेको छ। अब रेकर्डिङ क्लास पनि एभाइलेबल छ अहिलेसम्मलाई चाहिँ। अब भोलिको दिनमा सम्झ्यो भने रेकर्डिङ त गर्दै गरौँला। रेकर्डिङ क्लास पनि एभाइलेबल छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ पढ्ने ओर्ने भनेदेखि अब बिस्तारै बिस्तारै केही दिनमा, अब अहिले तत्काल होइन, अब 1-1.5 महिनामा चाहिँ रेकर्डिङ क्लास फुल तयार हुन्छ एउटा बेसिक कोर्सको है। त्यहाँनिर मैले मङ्गल ग्रहबाट विचार गर्ने कुराहरू, फ्यामिलीमा मर्डर केस हुन्छ, यो हुन्छ, त्यो, यी सबै कुराहरू मैले त्यहाँनिर मङ्गल ग्रहबाट विचार गर्ने कुरा त्यही मात्र त सबैले लिएर हेर्न मिलेन। अनि विशेष विशेष सूत्रहरू, त्यो सूत्रले कसरी काम गरिरहेछ, कुन तरिकाले काम गर्छ, कसरी हेर्नुपर्छ यो ग्रहलाई यहाँनिर राखेर कुन तरिकाले विचार गर्नुपर्छ भन्ने कुराहरू सबै कोर्समा एभाइलेबल छ। कोही इच्छुक हुनुहुन्छ पढ्ने भनेदेखि अबको लगभग 1 देखि 1.5 महिनामा चाहिँ कोर्स कम्प्लिट हुन्छ, एभाइलेबल हुन्छ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भनेदेखि कोर्स लिनलाई सक्नुहुन्छ। यो जानकारी चाहिँ मैले अलिक गराइदिएँ है।
चन्द्रमा बिग्रेपछि
चन्द्रमा बिग्रेको साइन के के हुन्छ भन्दा मुड स्विङ प्रब्लम हुन्छ, एकदम धेरै मुड स्विङ प्रब्लम हुन्छ, बाँच्न मन लाग्दैन भन्छ, खाना यसले गतिलो खाँदैन होइन, खाना नै हो मेन कुरा त, खाना गतिलो खान पाउँदैन। अनि त्यस पछाडिबाट ए यहाँ जान्छु आग्रा कुरा गरेर हुन्छ, गाग्रातिर पुगेर आग्रा र गाग्रा कुरा गर्छ नि होइन, त्यस्ता खालको कुराहरू भइरहेको हुन्छ। अनि त्यस पछाडिबाट होइन म त बाँच्नै रहर लाग्दैन भन्ने खालका मान्छेहरू हुन्छन् नि, यिनीहरूको चन्द्रमा बिग्रिएको, बुझ्नुहोस्, यिनीहरूको चन्द्रमा खत्तम भएको छ, खत्तम है। त्यो चन्द्रमा बिग्रेको निशानी हो त्यो। निन्द्रामा बर्बर आउने अथवा हिँड्न खोज्ने खालका समस्याहरू हुन्छ, चन्द्रमा बिग्रियो भनेदेखि त्यो समस्या आउँछ। यो चन्द्रमा बिग्रेको सङ्केत हो यो है। अनि चन्द्रमा बिग्रिनु भनेको चाहिँ चन्द्रमा भनेको के हो, तपाईँको भावुकताको एउटा कारक ग्रह पनि हो, एकदम भावुकता, मदरले केयर पनि चाहियो नि। तर जो मान्छेमा भावुकता भन्ने कुरै छैन, अलिकति एङ्गरनेस छ, भाव फिलिङ्स नै छैन, प्रेम पनि छैन, लभ पनि छैन, केही पनि छैन भने त्यो पनि चन्द्रमा बिग्रिएको सङ्केत हो। किनभने चन्द्रमामा हुनुपर्ने, चन्द्रमा बिग्रेपछि त चन्द्रमा हुनुपर्ने कुरा नि त दिनु पर्यो नि त चन्द्रमाले पहिले। चन्द्रमा ठिक भएको साइन चाहिँ जे गर्छु भनेर डेडिकेट हुन्छ त्यो कुरा गरेरै छोड्छ, दिमाग एकदम ट्याक्क उसको एकदम क्लियर हुन्छ आफ्नो कुरामा। चन्द्रमा ठिक छ भनेदेखि आफू अगाडि बढ्नको लागि ऊ क्लियर छ, उसले कसैको पनि सुन्दैन, सुने तापनि अरूबाट लिनुपर्ने कुरा लिन्छ, लिनुपर्ने कुरा छैन भने छोडिदिन्छ। चन्द्रमा ठिक छ भनेर त्यसरी बुझ्दाखेरि चन्द्रमा खराब हुनेले ज्योतिष पढ्न सक्ला, यस्तो हुन्छ।
पढ्ने नै
चन्द्रमा
पढ्ने नै हो सर।
पढ्ने गर्ने लाइफमा
पढ्ने त एक त यस्तोले हो। अर्को एउटा चाहिँ के हुन्छ भने अलिकति समस्यामा परेर आएको मान्छे आयो भने तपाईँले समाधान गर्नुहुन्छ कि सँगसँगै बसेर रुनुहुन्छ? ए तपाईँको हातमा
होइन, अलिक गर्ने एक्स्ट्रा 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 गर्ने भनेकै चन्द्रमा बिग्रिया मान्छेले हो क्या।
सँगसँगै बस
तर होइन, चन्द्रमा राम्रो मान्छेले त के गर्नु पर्यो, त्यो चिल, जहिले पनि चिल, त्यो बिचरा चन्द्रमा बिग्रिया मान्छे अलि जसले अलि खतरा गरे हिस्ट्रीमा, तिनीहरूको चन्द्रमा बिग्रेरै गरे कि।
रिक्स लिन्छ।
चन्द्रमा चिल छ, चन्द्रमा उच्चको छ भने त्यो मान्छेले खासै त्यति योगदान दिए देखिँदैन है। लाइफ ट्रान्सफर्मेसन चाहिँ नि चन्द्रमा बिग्रेकैले गराउने हो कि, अलि रिसर्च सिसर्चतिर गर हुन्छ नि, आइन्स्टाइनदेखि लिएर जसको हेर्दा पनि त्यस्तो देखिन्छ क्या।
चन्द्रमा बिग्रेकै हुन्छ प्रायः, अलिक खतरा खतरा मान्छे, उनीहरूले रिस्क टेकिङ क्यापेसिटी जोसँग छ त्यो चन्द्रमाको चाहिँ एउटा सङ्केत है।
म त निधारै बसेको यार लाइभभरि क्या।
ल ठिक छ, अब आज 10:10 भयो।
ल चन्द्रसँगै रुने सँगसँगै हिँड्ने गोरेटोमा एक्लै हिँड्दा छ होइन।
भोलि अब हामी आउँला, भोलि हामी चर्चा गरौँला। आज अब सुतौँ, भोलि बिहान क्लास पनि छ, दिनु छ, चाँडै चाँडै गर्नुपर्छ।
हजुर हस्।
आज मारक भेदाध्याय पढ्यौँ, भोलि पनि हामी पढ्छौँ यसको विषयमा है। एकदम बुझ्नु होला यो कुन तरिकाले काम गर्छ ग्रहले भनेर, त्यो कुराहरू ध्यान दिनुपर्छ, ख्याल गर्नुपर्छ, विचार गर्नुपर्छ। आउनुभयो, बस्नुभयो, एकदम धैर्य गरेर सुन्नुभयो। अब भोलि पनि हामी यसको टपिक चर्चा गरिहाल्छौँ। अब भोलि भनौँला, भोलि आउनुहोस्, भोलि भन्छु है, भोलि आउनुहोस्, भोलि भन्छु है रेमेडी है।
अलिक ट्याब्लेट पनि ढाड, मोबाइलको ढाड सिद्धिने गरी गर्नु होला भोलिबाट रेमेडीहरू। चन्द्रको कुरो मिल्छ मिल्छ सनातनजी, मजाले मिल्छ।
ल अब आजलाई लगभग यति गरेर
एकै दिन सबै कुरा हुँदैन, बिस्तारै बिस्तारै हुन्छ, पख्नुहोस्। तपाईँ हाम्रो रेगुलरै आगन्तुक हो होइन, सबै कुरा मिल्छ है।
ल है त है। ल ठिक छ, सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त,
हस्, नारायण नारायण।
नारायण, शुभरात्रि।